पशुपतिनाथको, कनकाई माई भगवतीको, सिद्धपाथिभरा देवीको, यत्र तत्र ग्रामाधिष्ठ सम्पूर्ण देवी देवताहरूको।
11:30तिर कृष्ण रुक्मिणी तयार पार्नु अरे भन्नु ल मान्छेलाई।
11:30।
शाण्डिल्य गोत्रीय सम्पूर्ण पितृहरूको उद्धार हो। आजका आनन्दको जय जय श्री राधे श्याम, हर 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 महादेव शम्भो। समादरणीय सज्जनवृन्द, हामीले हिजो भगवान श्री कृष्णका दिव्य पावन अति पावन लीला कथालाई श्रवण गर्दै गर्दै आयौँ र दशम स्कन्धका 23 अध्यायसम्मका कथालाई हिजो हामीले श्रवण गरेर विश्राम लिएका थियौँ। भगवान कृष्ण ठुला ठुला गाईहरू पनि लिएर चराउन भनेर गौचारणका निमित्त भनेर वृन्दावनमा जान लाग्नुभयो। गौचारण गर्न जाँदा एक दिन चराउँदा चराउँदै अलि गलियो थाकियो पनि आज अलि चाँडै जाउँ अब भनेर गाई ल्याएर गोठामा बाँध्नुभयो अनि आराम गर्नु पर्यो भनेर आराम कक्षमा गएर आराम गर्दै हुनुहुन्थ्यो। आराम गर्दै गरेका अवस्थामा त्यसै दिन चाहिँ सम्पूर्ण ब्रजवासीहरू नन्द बाबाका घरका आँगनमा भेला भएछन् र सबै ब्रजवासीहरू भेला भएर आँगनमा ठुला ठुला चुलाहरू खनेका छन् अनि चुलो खनेर ठुला ठुला कराई बसाएका छन्, खानेकुरा पकाउँछन् अनि भन्छन्, ए त्यो सब्जी पकाउँदा तेल चाहिँ अलि थोरै लाउनु नि भन्छन्, कोही कराउँछन्, कोही भन्छन् त्यो अचारमा खोर्सानी अलि थोर लाउनु भन्छन्, अनि त्यो कोही भन्छन् त्यो जेरी जुलपी पकाउँदा अलिक कडक बनाएर निकाल्नु नि, गिलो जुलपी जेरी मिठो हुँदैन नि भन्छन्, कोही कराउँछन्, भाँडाकुँडा खन्द्रङ खुन्द्रुङ पारेर बजाउँछन्। भगवान कृष्णको निन्द्रा खोलेछ। आएर हेर्दा सबै ब्रजवासीहरू भेला भएर खानेकुरा पकाइरहेका छन्। नन्द बाबा बस्नु भएको रहेछ। गएर भगवानले सोध्नुभयो, बाबा हाम्रा घरमा के छ आज? सबै भेला भएर यति मिठा खानेकुरा पकाउँदैछन् भनेर सोध्नुभयो। नन्द बाबा भन्नुहुन्छ, हामी वर्षमा एक दिन स्वर्गका राजा इन्द्रको पूजा गर्ने गर्छौँ, त्यही इन्द्रलाई भोग लगाउनकै लागि भनेर यो पकाउँदैछौँ सारा पदार्थ भनेर भन्नु। भगवानले भन्नुभयो, बाबा इन्द्रको पूजा हजुरहरू किन गर्नुहुन्छ भन्दा नन्द बाबा भन्नुहुन्छ, पर्जन्यो भगवान इन्द्रो मेघास्तस्यात्ममूर्तय ते विवर्षन्ति भूतानां प्रीणनं जीवनं पयः। हामीले इन्द्रको पूजा गर्यौँ भने इन्द्रले प्रसन्न भएर पानी पारिदिनुहुन्छ अनि इन्द्रले पारेका पानीमा हामी खेतीपाती गर्छौँ, अन्न बाली लगाउँछौँ। जल नै त जीवन हो नि कृष्ण, त्यसैले इन्द्रलाई प्रसन्न गर्नका लागि हामी पूजा गर्ने गर्छौँ वर्षमा एक दिन भनेर नन्द बाबाले भन्नु। भगवान कृष्ण भन्नुहुन्छ, बाबा कर्मणा जायते जन्तु कर्मणैव विलीयते, सुखम दुखम भयम क्षेमम कर्मणैव विपद्यते। मान्छेले जस्तो कर्म गर्छ त्यही अनुसारको फल प्राप्ति गर्छ। इन्द्रले पारेको पानी हो जस्तो मलाई लाग्दैन। रुख बोट बिरुवा जति रातारात काटेर कता पुर्याउँछन्, वृक्षारोपण कसैले गर्दैन, अनि बेलामा पानी कहाँबाट पर्छ त त्यतिखेर? कर्मको फल सबैले भोग्ने हो। अनि यो दुनियाँमा सूर्य नहुने हो भने पानी कहिले पर्ने थिएन बाबा। सूर्यका तापका कारणले गर्दा पृथ्वीको जल गरम हुन्छ अनि त्यो बाफको माध्यमद्वारा आकाशमा गएर बादल बनेर बर्सिने गर्दछ। इन्द्रले पारेको होइन है बाबा पानी भनेर भगवान भन्नुहुन्छ। क्रान्तिको सुरुवात त भगवान कृष्णले नै गर्नुभएको छ सज्जन। क्रान्तिकारी त भगवान जस्तो अरू कोही पनि छैन दुनियाँमा। भगवानले भन्नुभयो इन्द्रले पारेको पानी होइन। त्यति भन्ने बित्तिकै नन्द बाबा भन्नुहुन्छ, तँ जेसुकै गरिरह तेरो कुरा म मान्दिनँ भन्नुभयो। अरूले भन्न लाग्नुभयो र अनि भगवानले भन्नुभयो, बाबा तपाईँहरूले इन्द्रको पूजा कहिलेदेखि गर्दै हुनुहुन्छ भन्दा हाम्रा बाउबाजे बुढाबाजेका पालिदेखि चलिआएको परम्परा हो हाम्रो भने। त्यसो भनेदेखि यत्रो वर्षदेखि तपाईँहरूले पूजा गर्दै हुनुहुन्छ इन्द्रको भने इन्द्रले हजुरहरूलाई दर्शन दिएको छ कि छैन भनेर सोध्नुभयो भगवानले। नन्द बाबाले भन्नुभयो, दर्शन त दिनुभएको छैन, तर हुनुहुन्छ भनेर विश्वासले हामी पूजा गर्छौँ भने, हुनुहुन्छ भनेर विश्वासले हामी पूजा गरिरहेका छौँ।
बाबा यत्रो वर्षदेखि पूजा गर्दा दर्शन दिँदैन, नाकमुख देखाउँदैन भने त्यस्ता देवताको किन पूजा गर्नुहुन्छ तपाईँहरू? तपाईँहरूलाई विश्वास लाग्छ यदि भने मसँग एउटा मेरो देवता छ, त्यो मेरो देवताको एकचोटि मात्रै पूजा गर्नुभयो भने हजुरहरूलाई दर्शन दिइहाल्छ मेरो देवताले, हजुरहरूको मनको इच्छा पूर्ण गर्नेछ भगवानले भन्नु। अनि अरूले त सबैले कृष्णकै देवताको पूजा गर्ने भने नन्द बाबाले मान्नु भएको थिएन। नन्द बाबाले भन्नुभयो ल ठिकै छ, सबै तिमीहरू एकैतिर भयो भने म पनि आएँ नि त, अब एक्लो त बृहस्पति पनि झुटो हुन्छ भन्छन्, तर कृष्ण तेरो देवता चाहिँ कहाँ छ नि त भनेर सोधे। भगवान कृष्णले भन्नुभयो मेरो देवता भनेको गिरिराज पर्वत हो, गोवर्धन भगवान हो। गोवर्धन गिरिराज भनेको भगवान नारायणको अंशांश अवतार हो र द्रोणगिरीका पुत्र हुनुहुन्छ भगवान गिरिराज भनेको। 21 किलोमिटरमा फैलिएर 7 कोषमा फैलिएर बस्नु भएको छ। वृन्दावनदेखि 14 किलोमिटर टाढा, नन्दगाउँबाट 7 किलोमिटर टाढा भगवान गोवर्धन विराजमान हुनुहुन्छ र तिनी गोवर्धन मेरा देवता हुन् भन्नुभयो। त्यसो भने कृष्ण तेरो देवताको पूजा गर्न सामग्री चाहिँ के के चाहिन्छ नि त भनेर सोधे। भगवानले भन्नुभयो देवताको प्राय पूजा गर्दा चाहिने सामग्री एउटै एउटै नै हो, धूप दीप नैवेद्य चन्दन अक्षता पुष्प, प्राय देवतालाई पूजा गर्दा चाहिने भनेको त्यति मात्रै हो। र एउटा कुरा ध्यान राख्नु, मेरो देवता धेरै वर्षदेखि भोकाएको छ, खाना चाहिँ धेरै खान्छ, खानेकुरा चाहिँ धेरै पकाउनु है भनेर भगवानले भन्नुभयो। रातभरि लगाएर 84 व्यञ्जन 56 भोग निर्माण गरी ब्रजवासीहरूले सज्जन खानपिन तयार पारे अनि रातभरि पकाए। यहाँ वर्णन गरिएको छ सम्याव, सम्याव भनेको हलुवा पकाए, सस्कुली भनेको पुरी पकाए। अनि गिरिराजको पूजा गर्दा कडी र भातको भोग लगाउनुपर्छ, कडी भात बनाए। अनि खानेकुराहरू पदार्थहरू सम्पूर्ण निर्माण गरे। अनि कोही नुनिला खानेकुराहरू, कोही मिठा खानेकुराहरू त्यस्ता बनाएर अनि डालामा, थुन्सेमा, ढाकीमा, भाँडामा तयार पारे। अनि खीर पनि बनाए। ब्रजवासीहरूसँग खीरको कमी हुँदैन, दुधको कमी थिएन, खीर के कमी हुन्थ्यो र। सम्पूर्ण भोज्य पदार्थहरू निर्माण गरी त्यहाँबाट अनि निर्माण गरेर गोरु गाडामा सजाएर लिएर बिहान पुगे गिरिराजका सन्निकटमा। उहाँ पुगिसकेर भगवानले गर्गाचार्य गुरुले भन्नुभयो कि अब कर्म पात्र बनाउनुपर्छ पूजा गर्नुभन्दा पहिले, खै तिलानी पानी ल्याउनुहोस् त भन्नुभयो। तिलानी पानी चाहियो नि भन्दा ओहो, नन्द बाबाले भन्नुभयो कृष्ण मैले हरिद्वारबाट गङ्गाको जल ल्याएर राखेको थिएँ घरमा, ल्याउनै बिर्सिएछु, जा जा कुद्दै गएर लिएर आइज भनेर पठाउनु भएन। जा जा कुद्दै गएर लिएर आइज भन्नुभयो। भगवानले भन्नुभयो बाबा अब यत्रो टाढा आइयो, अब घर जानु अनि गङ्गाजल लिएर आउँदा त रात पर्छ त फेरि, तपाईँहरू सबैजना आँखा बन्द गर्नुहोस् त, म गङ्गाजीलाई यहीँ लिएर आउँछु भनेर भगवानले भन्नुभयो। र त्यति भन्ने बित्तिकै सबैले आँखा बन्द गरे। परमात्मा कृष्णले मनको सङ्कल्प मात्रद्वारा नै गङ्गाजीलाई प्रकट गराउनु भयो, जसलाई मानसी गङ्गा भनेर भनिन्छ। आज पनि गिरिराज गोवर्धनका सन्निकटमा मानसी गङ्गा विद्यमान हुनुहुन्छ र गङ्गाको जस्तै सललल पानी बगेको छ। गएर लोटाका लोटा पानी उठाए अनि कर्मपात्र निर्माण गरेर गर्गाचार्यले स्वस्ति वाचन बोलेर भगवान गोवर्धनको पूजा गराउनु भयो। सम्पूर्ण पूजा गरिसकेर भोग लगाउने बेला भयो। अरू देवतालाई भोग लगाए जस्तै दुनामा लगेर चस्स लगेर भगवानलाई भोग लगाए। अनि नन्द बाबा आदि ग्वाल बालकहरू सबैले कृष्णलाई सोधे, कृष्ण खोइ त एकचोटि पूजा गर्दैखेरि दर्शन दिइहाल्छ भन्तिस् त, तेरो देवताले खोइ मुख नाकमुख देखाएन त भने। भगवानले भन्नुभयो मैले भनेको तिमीहरूले मान्यौ न, त्यसैले तिमीहरूको कुरा पनि मेरो देवताले सुनेन भन्नुभयो भगवानले। मैले के भनेको थिएँ, मेरो देउता धेरै वर्षदेखि भोकाएको छ, खाना चाहिँ धेरै खान्छ भनिरहेथे। तिमीहरूले दुनामा लगेर चुस्स देखायौ अनि कहाँ आउँछ त, त्यतिले मेरो देउताको पेटै भरिँदैन, खान पाइँदैन भने यो दुनियाँमा को आउँछ र, हैन? त्यसैले जे जेमा ल्याएका छौ भाँडा भाँडैमा भोग लगाऊ भनेर भगवानले भन्नुभयो। सबैजनाले भाँडा भाँडैमा भोग लगाए सज्जन, पदार्थहरू सम्पूर्ण पदार्थहरू भाँडा भाँडामा भोग लगाएर तुलसी पत्र लगाए अनि भगवानलाई भोग लगाए। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयेत, गृहाण सन्मुखो भूत्वा प्रसीद जगदीश्वरः। प्रभो भक्तिले भोग यो सामुल्यायौं, सबै हो हजुरको हजुरमै चढायौं भनेर भगवानलाई भोग लगाए। भोग लगाउने बित्तिकै गिरिराजका शिखरबाट, पहाडका टुप्पाबाट भगवान गिरिराज प्रकट भएर आउनुभयो। हे ब्रजवासी हो, शैलोस्मी, म गोवर्धन पर्वत हुँ, हेर भनेर भगवान भन्न लाग्नुभयो। सबैले हेर्दाखेरि त जस्तो भगवान कृष्णको स्वरूप छ नि त्यस्तै स्वरूप छ भगवान गिरिराजको पनि, कृष्णको जस्तै स्वरूप छ। कसैले त भने कृष्ण तिमीहरू जम्ल्या दाजुभाइ त होइन होला नि, तँ चाहिँ हामीसँग तेरो दाजु चाहिँ वनमा बसे जस्तो छ नि भनेर सोधे कतिजनाले। भगवानले भन्नु मेरो देउता हो, म जस्तै छ, तर हामी जम्ल्या होइनौँ भन्नुभयो। भगवान गिरिराजको दर्शन पाए सबैजनाले। अनि भगवान गोवर्धनले आफ्ना हातहरूलाई लामा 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 बनाउनु भयो हेर्नुहोस्। अनि लामा हात बनाएर जति पनि भोग लगाएका पदार्थहरू थिए नि ती सबै उठाउँदै खान लाग्नुभयो हेर्नुहोस्। सबै उठाउँदै खान लाग्नुभयो। डालाका डाला, थुन्सेका थुन्से, जे जेमा भोग लगाएको थियो त्यो सबै कुरा ग्रहण गरिदिनु भयो, खाइदिनु भयो भगवान गिरिराजले। एउटा प्रसादको टुक्रा पनि छोड्नु भएन। बिचरा ग्वाल बालकहरू साह्रै दुखी भए, कृष्ण तेरो देउता त साँच्ची नै भोकाको रहेछ नि त, प्रसादको एउटा टुक्रो पनि छोडेन। जतिखेर हामी इन्द्रको पूजा गर्थ्यौँ नि, इन्द्रको पूजा गर्दाखेरि इन्द्रलाई चढाएका पदार्थ इन्द्रले कहिले खाँदैनथे, हामी ल्याएर भरे प्रसाद खान्थ्यौँ। तर तेरो देउताले त प्रसादको टुक्रा पनि छोडेन। इन्द्रलाई पूजा गर्नका लागि पकाएका खानेकुराहरू हामी बिहान बिहानै चियासँग कति दिन बालभोग गर्थ्यौँ, तेरो देउताले त प्रसाद पनि छोडेन भनेर दुःख व्यक्त गरे बिचरा ग्वाल बालकहरूले। भगवानले भन्नुभयो मेरो देउता खान्छ पनि र फर्काउँछ पनि है, मेरो देउता त त्यस्तो छ नि भन्नुभयो। त्यति भन्ने बित्तिकै भगवान गिरिराजले जस्ताको तस्तै फर्काई पनि दिनु भएन। खानुभयो पहिले एउटै टुक्रा नराखी, अनि फेरि जस्ताको तस्तै फर्काइदिनु भयो। भाँडा भाँडैमा जे जेमा थियो जस्ताको तस्तै फेरि फर्काइदिनु भयो। ब्रजवासीहरू प्रसन्न भए, कृष्ण तेरो देउता त साँच्चै मजाको रहेछ नि त, खाँदो पनि रहेछ र फर्काई पनि दिँदो रहेछ। भगवानले भन्नुभयो मेरो देउता साँच्चै मजाको छ र त मैले पूजा गर्न लागेको तिमीहरूलाई, अब तिमीहरूले मेरो देउताको परिक्रमा गर भनेर भगवानले भन्नुभयो। सम्पूर्ण ब्रजवासीहरूले झोली झ्याम्टा लिएर भगवान गिरिराजको गुणानुवाद गाउँदै गाउँदै गिरिराज गोवर्धनको परिक्रमा गर्न लागे। गोवर्धन पर्वतको परिक्रमाको साह्रै ठुलो महत्त्व छ सज्जन। आज पनि विशेष गरेर पूर्णिमाका दिनमा परिक्रमा गरिन्छ। भगवान गिरिराजको पूर्णिमाका दिनमा धेरै भिड लाग्छ। झन् शरद पूर्णिमा, शरद पूर्णिमा भनेको कार्तिक शुक्ल पूर्णिमाका दिनमा त नि लाखौँ मान्छेले परिक्रमा गर्छन् भगवान गिरिराजको। हेर्नुहोस्, त्यस्तो आज पनि कसैले दण्डवती परिक्रमा गर्छन्, दण्डवत गर्दै, कसैले दुधका धाराहरू चढाएर, कसैले हिँडेर हिँड्न नसक्नेले रिक्सामा गाडीमा चढेर भए पनि भगवान गिरिराजको परिक्रमा गर्दछन् सज्जन। गिरिराजको गोवर्धनको परिक्रमाको साह्रै ठुलो महत्त्व रहेको छ र ब्रजवासीहरूले पनि ब्रज गिरिराज गोवर्धनको परिक्रमा गरिरहेका छन्। र हाम्रो यो व्यास मण्डपलाई नि हामी गिरिराज बनाएर भगवान हामीले स्थापना गरेका छौँ। यहाँ भागवत भगवान लक्ष्मीनारायण भगवान उनैको अंशांश स्वरूप हो गिरिराज भनेको। र हामी पनि हाम्रा कर्ता परिवारहरू पनि उठेर एकचोटि व्यासमा पुष्प चढाउँदै व्यासको एकचोटि परिक्रमा गर्नुहुनेछ। भगवान गिरिराजको स्वरूपमा पूजन गर्नुहुनेछ सबैजनाले र व्यासको परिक्रमा गर्नुहुनेछ। भन्नुहोस् गोवर्धन नाथको, गिरिराज महाराजको।
जय हो, जय हो। गोकुलवारी यमुना नदी पारी छन् वृन्दावन, दर्शन गर्न जाउन भक्त मिलेर गोवर्धन। गोकुलवारी यमुना नदी पारी छन् वृन्दावन, दर्शन गर्न जाउन भक्त मिलेर गोवर्धन।
गिरिराज महाराजको
जय हो। गोवर्धनको तलेटीमा कुसुम सरोवर, गोवर्धनको तलेटीमा कुसुम सरोवर, राधाकुण्ड श्यामकुण्ड दुवै बराबर, राधाकुण्ड श्यामकुण्ड दुवै बराबर। गोकुलवारी यमुना नदी पारी छन् वृन्दावन। दर्शन गर्न जाउन भक्त मिलेर गोवर्धन। लता वृक्ष हरियाली श्री गिरिराजा, लता वृक्ष हरियाली श्री गिरिराजा, राधे राधे भन्दै लाऊ परिक्रमा आज, राधे राधे भन्दै लाऊ परिक्रमा आज। गोकुलवारी यमुना नदी पारी छन् वृन्दावन। दर्शन गर्न जाउन भक्त मिलेर गोवर्धन। पहिलो दर्शन शिरको गर्नु पछि गर्नु पाऊ, पहिलो दर्शन शिरको गर्नु पछि गर्नु पाऊ, दुध चढाइ गोवर्धनको परिक्रमा लाऊ, दुध चढाइ गोवर्धनको परिक्रमा लाऊ। गोकुलवारी यमुना नदी पारी छन् वृन्दावन। दर्शन गर्न जाउन भक्त मिलेर गोवर्धन। गोकुलवारी यमुना नदी पारी छन् वृन्दावन। दर्शन गर्न जाउन भक्त मिलेर गोवर्धन। दर्शन गर्न जाउन भक्त मिलेर गोवर्धन। दर्शन गर्न जाउन भक्त मिलेर गोवर्धन।
गिरिराज महाराजको भगवान गिरिराज गोवर्धनको परिक्रमा गर्दछन् सम्पूर्ण ब्रजवासीहरूले र हामीले पनि परिक्रमा गर्यौं।
जय हो।
अब आसन ग्रहण गरौँ र भगवान गिरिराज गोवर्धनको परिक्रमा गर्छन् ब्रजवासीहरूले जय जयकारका साथमा। स्वर्गका राजा इन्द्रले मनमा विचार गर्नुभयो, आजका दिनमा त ब्रजवासीहरूले मेरो पूजा गर्दथे भने कतिको पूजा गर्दैछन् त भन्ने कुरा मनमा विचार गरे। अनि इन्द्र आकाशमा आउनुभयो। आकाशमा आएर तल हेर्न लाग्नुभयो इन्द्रले।
हेर्दाखेरि ब्रजवासीहरू एउटा पहाडको परिक्रमा गर्दैछन्, जय जयकार गर्दैछन्। इन्द्रले विचार गर्नुभयो, जय जयकार त मेरै त हुँदै होला नि भनेर अलि तल आएर सुन्न लाग्नुभयो। ठाडा ठाडा कान लगाएर ब्रजवासीहरूले जय जयकार गर्न लागे। भन्नु गोवर्धन भगवानको।
जय हो।
ब्रजवासीहरूले जब जय जयकार गरे, इन्द्रले सुन्नु भएछ, अरे आजका दिनमा त मेरो पूजा मेरो जय जयकार गर्नुपर्नेमा गिरिराजको गोवर्धनको एउटा पहाडको पूजा परिक्रमा जय जयकार गर्न लागे, यिनीहरूको बुद्धि बिग्रिएछ क्या र, अब म यिनीहरूलाई छोड्दिनँ भनेर इन्द्र रिसाएर आकाश मार्गमा जानुभयो। सज्जन हेर्नु, इन्द्र आकाशमा जानुभयो। गणम संवर्तकम नाम मेघानाम चान्तकारिणम, र स्वर्गमा गएर इन्द्रले संवर्तक नाम गरिएका मेघ बादलका गणलाई निमन्त्रण दिनुभयो, जसले प्रलयकालमा मात्रै पानी पार्ने गर्थे, त्यस्ता मेघ बादलका गणलाई निमन्त्रण दिनुभयो। जाओ गएर पानी पार्नु, यति पानी पार्नु, यति पानी पार्नु कि पानीका कारणले सारा ब्रजवासीहरू डुबेर मरुन् भनेर आज्ञा दिए सज्जन इन्द्रले। तुरुन्तै त्यतिखेरै पानी पर्न लाग्यो, आकाश गडङ गुडुङ गर्न लाग्यो, बिजुली चम्किन लाग्यो, थोडा थोडा वर्ष धारा घरका खम्बा जत्रा पानीका धाराहरू माथिबाट झर्न लागे सज्जन। आकाश मार्गबाट ब्रजवासीहरू त्राही त्राही गर्न लागे, भगवान कृष्णका शरणमा गए। कृष्ण कृष्ण महाभाग त्वन्नाथम गोकुलम प्रभो त्रातुमर्हसि देवान्न गोपितार भक्तवत्सल। हे कृष्ण, हामीबाट इन्द्र रिसाए जस्तो हुनुहुन्छ, हजुरले नि भनेका कारणले गर्दा हामीहरूले इन्द्रको पूजा छोडेर गिरिराजको पूजा गर्यौँ, तर इन्द्र हामीबाट रिसाए जस्तो हुनुहुन्छ, हामीमाथि कृपा गरिदिनुहोस् भनेर ब्रजवासीहरू भन्छन्। भगवानले भन्नुभयो, म तिमीहरूलाई बचाउन सक्दिनँ भन्नु। अनि कसले बचाउँछ त भन्दा जुन देवताको तिमीहरूले अहिले भर्खरै पूजा गर्यौ नि, त्यही देवताले तिमीहरूको रक्षा गर्नेछ भन्दैनौ, त्यही देवताले तिमीहरूको रक्षा गर्नेछ। र सारा ब्रजवासीहरूलाई लिएर तिनी गिरिराजका सन्निकटमा पुग्नुभयो सज्जन, गोवर्धनका तलेटीमा पुग्नुभयो र भगवान कृष्णले गिरिराजलाई आफ्ना देब्रे हातले छुनु मात्रै भएको थियो। त्यो 7 कोषको गिरिराज पर्वत रुईभन्दा पनि हल्का बनेर माथि आफै उठ्न लाग्यो सज्जन। भगवान कृष्णले आफ्ना कनिष्ठ कान्छी औँलामा त्यो 7 कोषको गिरिराज पर्वतलाई धारण गर्नुहुन्छ कनिष्ठ औँलीमा हेर्नुहोस्। अनि तल त गुफा बन्यो, अब 21 किलोमिटरको गुफा भयो। मुनिबाट सबै ब्रजवासीहरूलाई आएर भित्र प्रवेश गर्न अनुमति दिनुभयो भगवानले। सबैजना भित्र प्रवेश गर्छन्। अनि सुदर्शन चक्रलाई आज्ञा दिनुभयो, जति पर्वतमा माथि पानी पर्छ त्यसलाई सबैलाई काटेर छाटेर तिमीले बाहिर खसालिदिनु भनेर आज्ञा दिनुभयो, सुकाइदिनु भन्नुभयो। शेष नागलाई भगवानले भन्नुभयो, तिमीले जति पानी बगेर आउँछ त्यो गुफाभित्र पस्न नदिनु है भन्नुभयो। गुफाभित्र त्यो पानी पस्न नदिनु, खेतमा आली बाँधिए जस्तै बाँधिएर बस्नु भनेर भन्नुभयो। गुणुल्किएर वरिपरि बस्नु भएको छ गिरिराजको गोवर्धनका वरिपरि शेष नाग पनि। पानी परेको छ सज्जन, एक दुई दिन होइन, सप्ताहम नाचलम पदा, 7 दिन 7 रातसम्म पानी पर्यो। भगवान कृष्णले 7 दिन 7 रातैसम्म त्यो आफ्ना कनिष्ठ औँलीमा त्यो गिरिराज गोवर्धनलाई धारण गरिरहनुभयो, गरिरहनुभयो निरन्तर रूपमा। हेर्नुहोस्, निरन्तर रूपमा धारण गर्नुभयो। र 7 दिनका दिनमा इन्द्रले मनमा विचार गर्नुभयो, आजका दिनमा त मैले पारेका पानीले 7 दिनभित्रमा त ब्रजवासीहरू सबै डुबेर मरे होलान् भन्ने कुरा विचार गर्नुभयो। हेर्नुहोस्, जहाँ त्यति मनमा विचार गर्ने बित्तिकै मनमा विचार गर्नुभयो। अनि आएर आकाश मार्गमा हेर्दा त ब्रजवासीहरू कोही छैनन् घरमा। तल ब्रजमा आएर हेर्दा त पानीको थोपो झरेको छैन, धुलो उडिरहेको छ ब्रजमा। घरमा गएर हेर्दा ब्रजवासीहरू पनि कोही छैनन्। अरे कहाँ गए सबैजना भनेर खोज्दै जाँदा त गिरिराजका पर्वतमुनि भगवान कृष्णका छत्र छायामा सबैजना सुरक्षित छन्। त्यो देखेर इन्द्रलाई पनि पश्चाताप भयो, सज्जन, जुन परमात्माका कृपाले म स्वर्गको राजा भएको छु, आज तिनै परमात्मा यिनीहरूको रक्षक हुनुहुन्छ भने मैले के पो गर्न सक्थेँ होला र यिनीहरूलाई, तर पनि मेरो बुद्धि बिग्रिएछ आज भन्ने कुरा उनले मनमा विचार गरे। यिनीहरूको बुद्धि बिग्रिएछ भन्ने कुरा मनमा विचार गरे। बुद्धि बिग्रिएछ भनेर इन्द्रले गएर आफ्नो शिरको मुकुट भगवान कृष्णका चरणमा राखेर अनि दिव्य स्तुति गर्दछन्। इन्द्रले क्षमा माग्छन् भगवानसँग। विशुद्ध सत्वं तव धाम शान्तं तपोमयं ध्वस्त रजस्तमस्कं मायामयोऽयं गुणसम्प्रवाहो न विद्यते ते ग्रहणानुबन्धः। हे भगवान, हजुर मायाका पति परब्रह्म परमात्मा भगवान हुनुहुन्छ। हामी मायालाई स्वीकार गर्नेवाला हौँ देवता, र त्यही मायाका चक्रमा परेर मैले गर्ने नगर्ने कर्महरू गरे, हजुरलाई दुःख दिए, पीडा दिए। यस्ता सतोगुणी सत्व स्वरूप परब्रह्म परमात्मा भगवान श्री कृष्णलाई म बारम्बार प्रणाम गर्छु। ईश्वरं गुरुमात्मानं त्वामहं शरणं गतः। यस्ता ईश्वर रूपी परब्रह्म परमात्मा भगवान श्री कृष्णलाई प्रणाम गर्छु भनेर इन्द्रले भगवानको दिव्य स्तुति गर्नुहुन्छ। भगवानले भन्नुभयो, मया ते कारी मघवन् मखभङ्गो निगृह्णता। हे इन्द्र, मैले गरेको गोवर्धनको पूजालाई भङ्ग गराउन तिमी उद्यत रहन्छौ। तिमीलाई मैले त्यो स्वर्गको राजा बनाएको, मैले कुर्सी दिएको, मैले आज मैले दिएका कुर्सीमा बसेर तिमी जथाभावी जे जे गर्छौ, जसले कुर्सी दिन जानेको हुन्छ नि इन्द्र, त्यसले खोस्न पनि जानेको हुन्छ नि, फेरि ध्यान राख। भगवानले गाली गर्नुभयो इन्द्रलाई। इन्द्र भयभीत हुनुभयो, दौडिँदै गएर आकाश मार्गमा गएर आकाश गङ्गाको जल ल्याएर भगवानलाई अभिषिक्त गर्नुहुन्छ इन्द्रले। सुरभि नाम गरिएकी गौ माताले पनि आएर आफ्ना दुधका धाराहरूद्वारा भगवानलाई अभिषिक्त गर्नुहुन्छ। त्यसै दिनदेखि कृष्णको नाम पनि गोविन्द भयो सज्जन। गोविन्द भनेको सुरभि गौ माताले दिएको नाम हो। हे गोविन्द, तपाईँले गौको रक्षा गर्नुभयो, गौ सेवा गर्नुभयो, त्यसैले तपाईँको नाम गोविन्द नामले विख्यात हुनुहुनेछ भनेर सुरभि माताले भन्नुभयो। भन्नु गोविन्द गोपाल भगवानको र इन्द्रले स्तुति गरेर गइसके पछाडि भगवानले सम्पूर्ण ब्रजवासीहरूलाई गिरिराजका सन्निकटबाट त्यो गुफाबाट निकालेर अनि जस्ताको तस्तै पर्वतलाई पुनः त्यहीँ स्थापना गरिदिनु भयो।
जय हो।
जस्ताको तस्तै स्थापना गरिदिनु भयो। यसरी गोवर्धनको महिमा बढाउनुका साथै ब्रजवासीहरूको रक्षा पनि भगवानले गर्नुभयो भनेर सुनाउनुहुन्छ। अनि त्यति भन्ने बित्तिकै अब यहाँ गिरिराजको पर्वतको वर्णन गरेर सुनाउने बित्तिकै यहाँदेखि उता अब रासलीलाको कथा प्रसङ्ग प्रारम्भ हुन्छ सज्जन। रासलीला, रास भनेको के हो भन्दा रसो वै सह रासः, रसले युक्त भएको लीला, जहाँ भक्ति रूपी रस विद्यमान छ त्यो लीलाको नाम नै रासलीला हो। भागवतको दशम स्कन्धको 29 अध्यायदेखि 33 अध्याय पर्यन्त 5 अध्यायमा रासलीलाको वर्णन गरिएको छ। भगवान अपिता रात्रि शरदोत्फुल्ल मल्लिका भिक्षरन्तुं मनश्चक्रे योगमायामुपाश्रिताः। भगवान अपिता रात्रि, त्यो रात्रि कुन रात्रि भन्दा शरद पूर्णिमाको रात्रि, कार्तिक शुक्ल पूर्णिमा जसलाई शरद पूर्णिमा भनेर भनिन्छ। त्यस दिनका दिनमा द्वादश कलाले परिपूर्ण भएर झलमल्ल चन्द्रमा आकाशमा आउनु भएको छ र त्यो दिव्य उज्यालो समयमा, रात्रिको समयमा भगवान कृष्ण वृन्दावनका वनभित्र प्रवेश गर्नुभयो। भगवानले विचार गर्नुभयो, मैले रासलीला गर्नका लागि यहाँभन्दा राम्रो अर्को समय आउनेवाला छैन अब भन्ने कुरा विचार गरेर भगवानले बाँसुरी बजाउनुहुन्छ, वेणुनाद गर्नुहुन्छ। कृष्णले बजाएको बाँसुरीको ध्वनिलाई सबैले सुने गोपिनीहरूले। तर कुन गोपिनीहरूले सुने भन्दा जुन गोपिनीहरूलाई रासलीलामा प्रवेश गर्ने अनुमति प्राप्त छ नि ती गोपिनीहरूले मात्रै सुने, सबै गोपिनीहरूले सुनेनन्। जसको कृष्णप्रति प्रगाढ भक्ति छ ती गोपिनीहरूले मात्रै सुने, सम्पूर्ण सबै गोपिनीहरूले सुनेनन् सज्जन। त्यो रासलीलाका निमित्त भगवानले बजाएको बाँसुरीको ध्वनि। दुह्यन्त्यो विययो काशी दोहं हित्वा समत्सुका पयोधिश्रित्य संयाव मनुद्वास्य पराययो। कुनै गोपिनीहरू गाई धुँदै थिए अरे।
गाई दुँदा दुँदै सुने कृष्णले बजाएको बाँसुरीको ध्वनि, त्यो दुधको बाल्टीलाई गोठामै छोडेर उनीहरू भगवानतिर दौडिए। कुनै गोपिनीहरू दुध दुहिसकेर बाल्टी लिएर भित्र प्रवेश गर्दै थिए। कृष्णले बजाएको बाँसुरीको ध्वनि सुन्ने बित्तिकै दुधको बाल्टीलाई ढोकामै द्वारमै राखेर उनीहरू भगवानतिर दौडिन्छन्। कुनै गोपिनीहरू आफ्ना पतिलाई छोराछोरीलाई राखेर भोजन पस्किदिँदै थिए अरे। पस्किँदा पस्किँदै कृष्णले बजाएको बाँसुरीको ध्वनि सुने, त्यतिखेर पस्किनै छोडेर उनीहरू निक्लिएर भगवान श्री कृष्ण समक्ष पुगे। कुनै गोपिनीहरू आफ्ना छोराछोरीहरूलाई पाययन्त शिशुन पायः, छोराछोरीलाई स्तनपान गराउँदै थिए। कृष्णले बजाएको बाँसुरीको ध्वनि सुन्ने बित्तिकै छोराछोरीलाई त्यत्तिकै भुइँमा राखेर उनीहरू भगवानतिर दौडिए। कुनै कुनै गोपिनीहरू आफूलाई श्रृङ्गार गर्दै थिए अरे, आँखामा गाजल लगाउँदै थिए। एउटा आँखामा गाजल लगाइसकेका थियो, अर्कामा बाँकी नै थियो। एउटै आँखामा लगाएर त्यो गाजलको बट्टालाई त्यहीँ त्यागेर उनीहरू भगवानतिर दौडिए सज्जन। कुनै गोपिनीहरू कपाल कोर्दै थिए अरे, एउटा चुल्ठो कपाल बाटिसकेको थियो, अर्को बाँकी नै थियो। कृष्णले बजाएको बाँसुरीको ध्वनि सुन्ने बित्तिकै त्यो कपाललाई त्यत्तिकै छोडेर उनीहरू भगवानतिर दौडिए। हेर्नुहोस्, कुनै गोपिनीहरू पाउमा पाउजू लगाउँदै थिए, एउटा पाउजू लगाइसकेको थियो, अर्को बाँकी नै थियो। त्यतिखेरै उनीहरू भगवानतिर दौडिन्छन्। हेर्नुहोस्, कुनै गोपिनीहरू ओठमा पद्मराग लगाउँदै थिए अरे, अहिलेको भाषामा हो भने लिपस्टिक लगाउँदै थिए अरे। तल्ला ओठमा लगाइसकेका थियो, माटलामा बाँकी नै थियो। कृष्णले बजाएको बाँसुरीको ध्वनि सुन्ने बित्तिकै त्यो पद्मराग लिपस्टिकको बट्टालाई त्यहीँ छोडेर भगवानतिर दौडिए उनीहरू। कुनै गोपिनीहरू वस्त्र लगाउँदै थिए, कृष्णले बजाएको बाँसुरी सुन्ने बित्तिकै हतार हतार वस्त्र लगाउन लागे। हतार हतार वस्त्र लगाउन लाग्दा कता लगाउने कपडा कता लगाइयो गोपिनीहरूलाई होसै भएन अरे सज्जन। उँधोको उँभो, उँभोको उँधो भएछ। हेर्नु, कपडा पनि त्यस्तो भयो, अस्त व्यस्त भएछ। व्यक्तस्ता वस्त्राभरण कास्थित कृष्णान्तिकम ययो हो। गोपिनीहरूको वस्त्र पनि अस्त व्यस्त भएको छ। त्यस्तो अवस्थामा भगवान समक्ष पुग्छन् गोपिनीहरू। र सबै सबै कोही दिव्य स्वरूप धारण गरेर पुगे, कोही त्यतिकै पुगेका छन्। देवी ते गोपिनीहरू भगवान कृष्ण समक्ष पुगे। भगवान कृष्णले गोपिनीहरूलाई स्वागत गर्नुहुन्छ। स्वागतम वो महाभागा प्रियं किं करवाणि व व्रजस्यानामयं कस्येर् वृता गमन कारणमो। हे गोपिनी हो, म तिमीहरूलाई स्वागत गर्दछु। स्वागतम स्वागतम स्वागतम। तर तिमीहरू यसरी रात्रिको समयमा दौडिँदै दौडिँदै मेरा शरणमा किन आयौ हँ? बा कतै ब्रजमा रोग बिमारी फैलिएर मसँग सहायता माग्न पो आएका हौ कि किन आयौ? किनकि तिमीहरू विवाह बन्धनमा बाँधिसकेका नारी हौ। विवाह गरिसकेपछि पतिको सेवा गर्नु, छोराछोरीको ध्यान राख्नु, सासू ससुराको सेवा गर्नु तिमीहरूको परम कर्तव्य हो गोपिनी हो। त्यसैले तिमीहरू फर्केर गइहाल। भर्तु शुश्रूषणं स्त्रीणां परधर्मो ह्यमायया तद्बन्धूनां च कल्याण्य प्रजानां चानुपोषणम्। सबैको पालन पोषण गर्नु, पतिको सेवा गर्नु तिमीहरूको कर्तव्य हो। त्यसैले परिवारको इच्छा विपरीत तिमीहरूले कुनै कर्म गर्नु हुँदैन। जाऊ फर्किएर भनेर भगवान कृष्णले भन्नुभयो। बिचरी गोपिनीहरू रुन लागे सज्जन। त्यतिखेर बोलाउने बेलामा बाँसुरी बजाई बजाई बोलाए अनि आइपुगेपछि चाहिँ गइहाल। अरे कस्तो लाग्यो होला त्यतिखेर गोपिनीहरूलाई? बिचरी गोपिनीहरू रुन लागे, छाती पिटी पिटी रुन्छन्, धेरै बेरसम्म रोए। अनि अब हामीले यसरी रोएर हुँदैन भन्ने कुरा विचार गरेर गोपिनीहरूले प्रणय गीतको माध्यमद्वारा भगवानलाई फकाउन लागे। भञ्जन्मैवं विभोर्हति भवान् गदितं नृशंसं सन्त्यज्य सर्वविषयान् तव पादमूलम् भक्ता भजस्व दुरवग्रहमत्यजस्मान् देवो यथादिपुरुषो भजते मुमुक्षुन। गोपिनीहरूले भने, हे कृष्ण, तपाई परब्रह्म परमात्मा भगवान हुनुहुन्छ। तपाईले वेदमा गीतामा भन्नुभएको छ, नावर्तते पुनः, जो मेरा शरणमा आउँछ म त्यसलाई संसारिक दुःख दिन संसारमा कहिल्यै पनि पठाउँदिन। त्यही कुरा विश्वास गरेर यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम, मेरा शरणमा मेरा धाममा जो आउँछ त्यो फेरि आवागमनको चक्रबाट मुक्त हुन्छ हजुरले भन्नुभएको छ। त्यही कुरालाई विश्वास गरेर हामी हजुरका शरणमा आयौँ। तर हजुरका चरणमा आएर पनि फेरि फर्केर जाओ भन्नुहुन्छ भने त्यो वेदमा, अन्य पुराणहरूमा, शास्त्रमा तपाईले किन झुटो बोल्नुभयो? त्यतिखेर हे भगवान, तपाईले त्यो वचनलाई सत्य गर्नुपर्छ। हामी त हजुरका सेविका हौँ, निस्वार्थ हजुरसँग हामी प्रेम गर्छौँ, त्यसैले हजुरले हामीमाथि कृपा गर्नुहोस्, हामीहरूलाई फर्केर जाओ नभन्नुहोस् हजुरले। र अब हामी जानेवाला पनि छैनौँ। पादौ पदम न चलवत् तव पाद मूलम यामः कथम व्रजमथो करवाम किम्बा। अब हजुरको चरण छोडेर हामी एक पाइला पनि अगाडि बढ्नेवाला छैनौँ। हामी त हजुरकै चरणमा सदा सर्वदा बस्न चाहन्छौँ प्रभु भनेर गोपिनीहरूले भगवानको दिव्य स्तुति गरे, प्रार्थना गरे भगवानलाई। भगवानले भन्नुभयो, गोपिनी हो, म तिमीहरूको परीक्षा लिन चाहन्थेँ, तिमीहरूको मन मतिर छ कि घरतिर छ त भनेर मैले परीक्षा लिन चाहेको थिएँ। तिमीहरू परीक्षामा पास भयो, आज तिमीहरू धन्य छौ, तिमीहरू परीक्षामा पास भएका छौ। आओ अब म तिमीहरूका साथमा रासलीला गर्न चाहन्छु भनेर भगवान कृष्णले गोपिनीहरूलाई रासलीलामा आह्वान गर्नुभयो। सारा गोपिनीहरू एकप्रति अर्को हात समाएर वृन्दावनमा फैलिएका छन्। रासलीला प्रारम्भ हुन लाग्यो र बीचमा राधा रानीका साथमा भगवान विराजमान हुनुहुन्छ। भगवानले विचार गर्नुभयो, अब म चाहिँ राधाका साथमा मात्रै बसेँ भने त अरू गोपिनीहरूलाई फेरि पीडा हुन्छ होला भन्ने कुरा विचार गरेर जति गोपिनीहरू थिए नि त्यति नै स्वरूपलाई भगवानले धारण गर्नुभयो। गोपिनी भगवान, गोपिनी भगवान, प्रत्येक गोपिनीका साथमा भगवान हुनुहुन्छ। बीचमा राधाका साथमा पनि अलग्गै रूपमा भगवान विराजमान हुनुहुन्छ। त्यसरी रासलीला प्रारम्भ हुन लाग्यो सज्जन। रासलीला जब चल्न लाग्यो, गोपिनीहरू नृत्य गर्दै थिए। बाहु प्रसार परिरम्भ कराल कोरो निविस्तनाल भन नर्मन खाग्रपातै छुल्यावलोक हसितैर व्रज सुन्दरीणाम उत्तम भयन रतिपतिम रमयाञ्चकारः। भगवानले हात कतिखेर फैलाओ, उभो गर, कतिखेर कतिखेर उँधो गर, कतिखेर पाउ उठाओ भनेर भगवान रासलीलामा गोपिनीहरूलाई भन्दै हुनुहुन्थ्यो। तर सज्जन, रासलीला प्रारम्भ भएपछि सम्पूर्ण गोपिनीहरूका मनमा अभिमान आएछ, अहंकार प्रकट भएछ। किनकि उनीहरूले विचार गरे कि कृष्णले त मलाई मात्रै माया गर्नुहुँदो रहेछ, अर्की गोपिनीलाई त माया नै गर्नुहुँदो रहेन रहेछ। कृष्ण त मसँगै मात्रै हुनुहुन्छ, अर्की गोपिनीसँग हुँदै हुनुहुन्न भन्ने भावना, त्यस्तो भावना आएछ प्रत्येक गोपिनीहरूलाई। तर भगवान त सबैका साथमा हुनुहुन्थ्यो नि त। म कसैको एउटीको मात्रै त म होइन, म त सबै भक्तहरूको हुँ। यस्तो रासलीला जस्तो लीलामा यस्तो अभिमान आयो भने, अब रासलीलाको कममा अभिमान आयो भने रासलीलाको आनन्द कहिल्यै पनि आउँदैन। भक्ति रूपी लीलामा अहंकार प्रकट भयो भने त्यो अहंकारले भक्तिलाई छेकिदिन्छ, फेरि प्रकट हुन दिँदैन। त्यसै कारणले गर्दा परब्रह्म परमात्मा भगवान श्रीहरि श्रीकृष्ण अन्तर्हित हुनुभयो सज्जन। त्यतिखेरै भगवान हराउनुभयो। राधालाई मात्रै लिएर भगवान त्यहाँबाट जानुभयो। गोपिनीहरू त एक्लै नाच्दै रहेछन्, भगवान त हुनुहुन्न रहेछ। गोपिनीहरू सबैजना भगवानलाई खोजी गर्न लागे सज्जन। खोज्दै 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 जान लागे, रुँदै रुँदै खोज्छन्। कृष्णका विरहमा गोपिनीहरू छन्। आज जङ्गलमा जाँदै गर्दा, वनमा घुम्दै गर्दा रात्रिको समय छ, तुलसीको वृक्ष देखेछन् गोपिनीहरूले। गएर भने, क्वचित तुलसी कल्याणी गोविन्द चरण प्रिय सहत्वालिकुलै बिभ्रद दृष्टस्तेति प्रियोच्युतः। हे तुलसी, हे कल्याणी, तिमी त गोविन्दका चरणमै बसिरहन्छौ सदा सर्वदा, के तिमीले हाम्रा गोविन्दलाई देख्यौ भनेर सोध्छन्। तुलसीका वृक्षबाट कुनै पनि उत्तर आउँदैन। देख्यौ न कि क्या हो? अगाडि जाँदा पिपलको वृक्षलाई देखे गोपिनीहरूले, पिपललाई सोधे, वरको वृक्षलाई सोधे, कसैले पनि कृष्णलाई देख्यौ भनेर भनेनन्, कसैले पनि देख्यौ भन्दैनन्। अनि मयूरलाई सोधे, हरिणलाई सोधे, जीव जन्तु जति थिए नि, खरायोलाई सोध्छन् गोपिनीहरूले, सबैलाई सोधे, चम्पा चमेली पुष्पलाई सोध्छन्, कसैले पनि कृष्णलाई देख्यौ भनेरन्। रुँदै रुँदै भ्रमण गर्दै खोजिरहेका थिए कृष्णलाई। उता राधालाई मात्रै लिएर भगवान जाँदै हुनुहुन्थ्यो। राधालाई पनि अभिमान भएछ सज्जन त्यतिखेर। कृष्णले त्यत्रा सबै गोपिनीहरूलाई छोडेर मसँग मात्रै आउनुभयो भने कृष्णले त मलाई मात्रै प्रेम गर्नुहुँदो रहेछ भनेर राधालाई पनि अभिमान भएछ त्यतिखेर। हिँड्दा हिँड्दै राधाले भन्नुभयो, कृष्ण म त हिँड्न सक्न छोडेँ, म त साह्रै गलेँ, मलाई बोकेर हिँडाउनुहोस् न है भन्नुभएछ। भगवानले भन्नुभयो, राधे तिमी गल्यौ भन्दा हँ, त्यसो भने स्कन्धम आरुह्यतामिति, मेरा काँधमा आऊ, म तिमीलाई बोकेर हिँडाउँछु भन्नुभयो भगवानले। राधा रानी टुक्रुक्क तल भुइँमा बस्नुभयो, अर्थात् भगवान टुक्रुक्क भुइँमा बस्नुभयो। राधा रानीले पाउ उठाएर भगवानका काँधमा चढ्नै लाग्नु भएको थियो। त्यतिखेर भगवान त्यहाँबाट पनि अन्तरित हुनुभयो। राधाको पाउ उठेको उठै भयो सज्जन। भगवान टुक्रुक्क बस्नु भएको थियो, हुनुहुन्न, भगवान त्यहाँबाट पनि अन्तरित हुनुभयो। अब भगवान कृष्णका जीवनमा राधा भन्दा प्रिय अरू कोही पनि छैन। तर अभिमान आयो भनेर राधालाई त भगवानले त्याग्नुभयो भने हामी जस्ता साधारण भक्तलाई त्याग्नुहुन्छ कि हुन्न होला त भगवानले? त्यसैले अहङ्कार अभिमान कहिल्यै पनि गर्न हुँदैन। म ठुलो, म गतिलो, म जान्ने, त्यस्तो भाव भयो भने भगवान त्यहाँ कहिल्यै पनि बस्नुहुन्न। अभिमान र भगवान एकै ठाउँमा कहिल्यै पनि बस्दैनन् सज्जन। या त अभिमानलाई मात्रै स्वीकार गर्नु पर्यो या त भगवानलाई मात्रै, दुईटै एकै ठाउँ कहिल्यै पनि हुँदैन। राधा रानीलाई छोडेर भगवान जानुभयो। राधा रानी पनि रुँदै रुँदै भगवानलाई खोज्न लाग्नुभयो। उता गोपिनीहरू पनि रुँदै रुँदै खोज्दै थिए। जङ्गलका बिचमा राधा र गोपिनीहरूको भेट भएछ। राधालाई सोधे गोपिनीहरूले, खोइ त कृष्ण भन्दा कृष्ण त मलाई पनि छोडेर जानुभयो भनेर गोपिनीहरूका काँधमा शिर राखेर रुनुहुन्छ बिचारी राधा पनि त्यतिखेर। गोपिनीहरू पनि रोए। अब यसरी खोजेर हुँदैन कृष्णलाई, अब हामीले स्मरण गर्नुपर्छ भनेर पुनः पुलिनमागत्य कालिन्द्या कृष्ण भावना समावेत जगो कृष्ण तदा गमन काङ्क्षिता। गोपिनीहरू राधाका साथमा सबैजना यमुना नदीका किनारमा पुगे। अनि यमुना नदीका किनारमा गएर बसेर गोपी गीतको माध्यमद्वारा कृष्णको पुकारा गर्न लागे सबै गोपिनीहरूले, जसलाई गोपी गीत भनेर भनिन्छ। भागवतको दशम स्कन्धको 31 अध्यायमा गोपी गीतको वर्णन गरिएको छ। हेर्नुहोस्, कृष्णका विरहमा गोपिनीहरूले गाएको गीत हो यो गोपी गीत भनेको। गोप्य ओचो हो जयति तेधिकं जन्मना व्रज शयत इन्दिरा शाश्वतत्रयी दयित दृश्यता भिक्षुतावका त्वयि धृता सवा त्वां विचिन्वते शरदुदासये साधु जात सा सरसिजोदरा श्रीभूषादृशा सुरतनाथ ते शुल्कदासिका वरद निघ्नतो नेह किं वद विसजलाप्यया समारुता वैद्युतानला वृषभयात्मजा विश्वतो भया वृषभते वयं रक्षिता मोहो न खलु गोपिका नन्दनो भवा अखिल देहिना अन्तरात्मजे विखनसार्पितो विश्वगुप्तये सख उदयवान् सात्वतां कुले विरचिता भयं वृष्णिधुर्यते चरणमेव सा संसृतेर्भया करसरोरुहं कान्तकामदं शिरसि देहिना श्रीकरग्रहं। गोपिनीहरू भन्छन्, हे कृष्ण, जहिलेदेखि हजुरको ब्रज वृन्दावनमा, ब्रजमा मथुरामा अवतार भयो तहिलेदेखि यो ब्रजको शोभा नै बढेको छ कृष्ण। किनकि श्रेय त इन्दिरा, इन्दिरा भनेकी लक्ष्मी, माता लक्ष्मीले हजुरको चरणको सेवा गर्नुहुन्छ, हजुरकी अर्धाङ्गिनी हुनुहुन्छ, तर पनि हजुरले राधालाई त्यति माया गर्नुहुन्न, लक्ष्मीलाई त्यति माया गर्नुहुन्न जति माया हजुरले हामीहरूलाई गर्नुहुन्छ। हजुरले लक्ष्मीलाई त माया पटक्कै गर्नुहुन्न, हामीलाई गर्नुहुन्थ्यो माया हजुरले, त्यो अनुभव हामीले गरेका थियौँ। तर हजुरले यसरी छोडेर जाँदा कता कता मनमा पीडा हुँदो रहेछ, कष्ट हुँदो रहेछ कृष्ण। तपाई तिनै नन्द बाबाका छोरा कृष्ण हो त भन्ने शङ्का पनि हामीहरूलाई लाग्छ कहिलेकाहीँ, किनकि नन्द बाबाका छोरा कृष्णले त हामीहरूलाई अकासुर, बकासुर, धेनुकासुर, अरिष्टासुर, पुतना जस्ता राक्षस राक्षसीबाट बचाउनु भएको थियो। तर तपाई त बचाउनुको सट्टा रात बिहान एक्लै एक्लै हामीहरूलाई यो जङ्गलका बीचमा छोडेर भाग्नुहुन्छ, अन्तर्हित हुनुहुन्छ भने कता कता मनमा शङ्का पनि हुँदो रहेछ, बा कतै तपाई नन्द बाबाका छोरा कृष्ण होइन कि भनेर। त्यो शङ्कालाई पनि निवारण गरिदिनुहोस् प्रभु, आएर हामीलाई दर्शन दिनुहोस् हे गोविन्द भनेर गोपिनीहरू भगवानलाई भन्छन्। तव कथामृतं तप्त जीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ते भूरिदा जना। हे कृष्ण, हजुरका कथा रूपी अमृत जसले पान गर्छ भने, कान रूपी धुनाद्वारा श्रवण गर्छ भने दुखीका जीवनमा पनि सुख शान्ति प्राप्त हुन्छ, आनन्द प्राप्त हुन्छ। किनकि हजुरका कथा भनेका अमृतमय छन्। हे परमात्मा, अमृतत्व प्राप्त हुन्छ हजुरका कथा सुन्ने बेला व्यक्तिको जीवन धन्यमय बन्दछ। विद्वानहरूको भनाइ त्यस्तो छ, सबैले त्यही भन्छन् कि हजुरका कथा भनेका बडा अमृतत्व प्रदान गर्नेवाला छन्। हे भगवान, त्यसैले आएर दर्शन दिनुहोस् हामीहरूलाई। पतिसुतान्वया भ्रातृबान्धवा अतिविलङ्घ्यते त्यच्युता गता गतिविदस्तवो गीतमोहिता कितवयोसिता कस्त्वजेन्निषे। हे कृष्ण, हामीहरूले हजुरकै लागि भनेर पति पुत्र घर व्यवहार इष्ट मित्र बन्धु बान्धव सबै थोक छोडेर हामी हजुरका शरणमा आयौँ। किन भन्दा हजुरका शरणमा आएपछि फर्केर त्यो दुःखका भुमरीमा फेरि जानु पर्दैन भन्ने कुरा विचार गरेर हामी आयौँ। तर हजुरले पनि हामीहरूलाई परित्याग गर्नुभयो भने अरू कसले शरण दिएला र कृष्ण फेरि हाम्रो को छ? हामी त निशुल्क दासीका हौँ, केही पनि नलिकन केवल हजुरको चरणको सेवा गर्न चाहने हामी दासी हौँ। त्यसैले आएर हामीलाई दर्शन दिनुहोस् गोविन्द, हाम्रो मनोइच्छा पूर्ण गरिदिनुहोस् भनेर गोपिनीहरूले रुँदै रुँदै 19वटा श्लोकमा भगवानको स्तुति गर्दछन्। सज्जन, प्रार्थना गर्छन् गोपी गीतको माध्यमद्वारा। गोपिनीहरूले रुँदै रुँदै भगवानलाई पुकार गर्दछन्। इति गोप्य प्रगायन्त्य प्रलपन्त्यस्य चित्रधा रुरुदो सुस्वरं राजन कृष्ण दर्शन लालसा। कृष्णको दर्शन गर्ने अभिलाषा लिएर गोपिनीहरू रुँदै रुँदै भगवानको पुकार गर्दै थिए। एकै स्वरमा रुँदै थिए गोपिनीहरू। त्यही अवस्थामा साक्षात् परब्रह्म परमात्मा भगवान गोपिनीहरूका मध्यमा प्रकट भएर आउनुभयो। रासबिहारी भगवानको
जय हो।
भगवान प्रकट हुनुभयो सज्जन गोपिनीहरूका मध्यमा। र गोपिनीहरूले भगवान कृष्णलाई समाए, हेर्नु चारैतिरबाट समाएका छन्। कृष्ण, अघि त हजुरलाई हामीहरूले समाउन पाएका थियौँ न, अनि पो हजुर भाग्नुभयो त, लु त अब भागेर हेर्नुहोस् कसरी भाग्नु हुँदो रहेछ भनेर गोपिनीहरूले समाएका छन् भगवानलाई। भगवानले भन्नुभयो, गोपिनी हो, अघि त तिमीहरूमा अभिमान अहङ्कार आयो अनि पो म भागे त, अब तिमीहरूको अभिमान जति सबै आँसुको माध्यमद्वारा बगिसकेको छ, अब त भाग भन्दा पनि म भाग्नेवाला छैन, आओ अब म तिमीहरूका साथमा रासलीला गर्न चाहन्छु भनेर भगवान कृष्णले गोपिनीहरूलाई रासलीलाका निमित्त भनेर आह्वान गर्नुभयो। सम्पूर्ण गोपिनीहरू प्रसन्न भएर गोलाकार मण्डल लगाएर वरिपरि सबैजना उभिएका छन्। बिचमा राधाका साथमा भगवान हुनुहुन्छ र जति गोपिनीहरू थिए ती प्रत्येक गोपिनीका साथमा भगवान विराजमान हुनुहुन्छ। गोपिनी भगवान, गोपिनी भगवान, प्रत्येक गोपिनीका साथमा भगवान विराजमान हुनुहुन्छ। सजन, सबैका साथमा परमात्मा पनि विद्यमान हुनुहुन्छ। रासलीला प्रारम्भ हुन लाग्यो। रासलीला जब प्रारम्भ हुन लागेपछि देवताहरू पनि आकाश मार्गमा आए, विमानमा चढेर आएका छन्। देवताहरूलाई रासलीलामा प्रवेश गर्ने अनुमति छैन, किन भन्दा उनीहरू भगवानको भक्ति गर्दैनन्। गोपिनीहरूले जस्तो भक्ति देवताहरूले गर्दैनन्। देवता त स्वार्थी छन्, बडा स्वार्थी। हामी जस्तै काम पर्यो भने भगवानलाई सम्झे, नभए अरू बेला कहिल्यै सम्झिँदैनन्। हामी पनि त्यसै गर्छौँ नि, भगवानलाई काम पर्यो, गाह्रो भयो, दुःख भयो भने सम्झ्यो, नभए अरू बेला भगवानको याद हामीलाई पनि आउँदैन। देवताहरू पनि त्यस्तै छन्। त्यसैले देवताहरूलाई रासलीलामा प्रवेश गर्ने अनुमति छैन। अनि शिवजी आउनुभयो। शिवजीलाई पनि गोपिनीहरूले वृन्दावनका घेरामै रोकिदिए, घेरामै रोकिदिए। किन म त कृष्णको भक्ति गर्छु, मलाई त जान द्याउ न भन्दा तपाईँ भक्ति गर्नुहुन्छ थाहा छ हामीहरूलाई, तर तपाईँले यदि रासलीलामा प्रवेश गर्न चाहनुहुन्छ भने तपाईँले गोपिनी भावलाई स्वीकार गर्नुपर्छ। हामीले जस्तै साडी चोलो लगाउनुपर्छ भने गोपिनीहरूले। शिवजी दौडिँदै दौडिँदै कैलाशमा गएर माता पार्वतीको साडी चोलो मागेर लिएर आउनुभयो अनि लगाउनु भयो। साडी चोलो लगाएर जटालाई पुष्पगुच्छाद्वारा सजाएर आँखामा गाजल लगाएर चरणमा पाउजू बगा लगाएर भगवान शिव पनि गोपिनी जस्तै बनेर आउनुभयो। शिवजी गोपिनी बनेर आएकाले आज पनि वृन्दावनमा गोपेश्वर महादेवको मन्दिर छँदैछ। रासलीलाका निमित्त भगवान महादेव शिवजी पनि गोपिनी बन्नुभयो। त्यतिखेर आउनुभयो, रासलीला प्रारम्भ हुन लाग्यो। सजन, दुन्दुबी बाजा बजाएका छन् देवताहरूले, आकाश मार्गबाट पुष्पवृष्टि गरेका छन्। रासलीला चल्न लाग्यो। पादन्यासै भुजविदुतिभिः सश्वेतैर्भ्रूविलासै भज्यन्मध्ये चलकुजपटैर्कुण्डलैर्गण्डलोलै स्विद्दन मुख्य कबर रसना ग्रन्थय कृष्णबद्धो गायन्त्यस्तं तडितैवता मेघचक्रे विरेजो। भगवान पादन्यासै कतिखेर दाहिने पाउ उठाओ भन्नुहुन्छ, कतिखेर देब्रे पाउ उठाओ, कतिखेर दाहिने हात माथि गर भन्नुहुन्छ, कतिखेर देब्रे हात माथि गर, कतिखेर गोपिनीहरूका कम्मरमा समाएर भगवान उठाउनुहुन्छ।
कतिखेर गोपिनीहरूलाई हृदयमा लगाउनुहुन्छ भगवानले, कतिखेर गोपिनीहरूलाई बोकेर लता वृक्षमा लिएर जानुहुन्छ। गोपिनीहरू तन्मय भाव भए सज्जन, एउटा आत्माले परमात्मासँग भेट गर्दा कस्तो अनुभव हुन्छ, एउटा जीवले ब्रह्मसँग भेट गर्दा कस्तो आनन्द हुन्छ, त्यो गोपिनीहरूले त्यो अनुभव गरे। आज परब्रह्म परमात्मालाई प्राप्त गरेका छन्। रासलीला प्रारम्भ भएको छ, सबै वृन्दावन नाचेको छ, आज आनन्दमा झुमेको छ रासलीलामा। सज्जन आउनुहोस्, हामी पनि एकैछिन त्यो रासलीलाको आनन्दलाई स्वीकार गरौँ, रासबिहारी भगवानलाई हृदयमा सजाउँ अनि पुनः हामी अगाडि बढ्ने जाउँ। भन्नु रासबिहारी भगवानको, कृष्णचन्द्र भगवानको, वृन्दावन बिहारी लालको।
जय हो, जय हो, जय हो। वृन्दावनको पाखामा बाँसुरीको भाकामा, वृन्दावनको पाखामा बाँसुरीको भाकामा, हामीलाई डाकेर, हामीलाई डाकेर, रास त खेलौँ हाँसेर, रास त खेलौँ नाचेर, रास त खेलौँ हाँसेर, रास त खेलौँ नाचेर, रास रच्यो हे, रास रच्यो हे, यमुना किनारे कान्हा रास रच्यो हे, रास रच्यो हे, रास रच्यो हे, यमुना किनारे कान्हा रास रच्यो हे। रास बिहारी भगवान को। गोकुलका गोपी सबै, गोकुलका गोपी सबै, गौरस बेच्न जान्थे, गौरस बेच्न जान्थे, कृष्ण चाहिँ लुकी छिपी दही माखन खान्थे, कृष्ण चाहिँ लुकी छिपी दही माखन खान्थे। अहिले जस्तो लागेर, अहिले जस्तो लागेर, रास त खेलौँ हाँसेर, रास त खेलौँ हाँसेर, रास त खेलौँ हाँसेर, रास त खेलौँ नाचेर, रास रच्यो हे, रास रच्यो हे, यमुना किनारे कान्हा रास रच्यो हे, रास रच्यो हे, रास रच्यो हे, यमुना किनारे कान्हा रास रच्यो हे।
हजुर, यहीँबाट घुमाउ मात्रै।
चौबाटोमा छेकी छेकी, चौबाटोमा छेकी छेकी, गाग्रा हाम्रा फोड्थ्यौ, गाग्रा हाम्रा फोड्थ्यौ, ग्वाला बाला सँगली नौनी हाम्रो चोर्थ्यौ, ग्वाला बाला सँगली नौनी हाम्रो चोर्थ्यौ। अहिले जस्तो लागेर, अहिले जस्तो लागेर, रास त खेलौँ हाँसेर, रास त खेलौँ नाचेर, रास त खेलौँ हाँसेर, रास रच्यो हे,
रास रच्यो हे, यमुना किनारे कान्हा रास रच्यो हे, रास रच्यो हे, रास रच्यो हे, यमुना किनारे कान्हा रास रच्यो हे।
पूर्णिमाको साँझ पर्दा, पूर्णिमाको साँझ पर्दा, वृन्दावनमा आयो, वृन्दावनमा आयो, संसारलाई मोहित पार्ने बाँसुरी बजायो, संसारलाई मोहित पार्ने बाँसुरी बजायो। अहिले जस्तो लागेर, अहिले जस्तो लागेर, रास त खेलौँ हाँसेर, रास त खेलौँ नाचेर, रास त खेलौँ हाँसेर, रास त खेलौँ हाँसेर, रास रच्यो हे,
रास रच्यो हे, यमुना किनारे कान्हा रास रच्यो हे, रास रच्यो हे, रास रच्यो हे, यमुना किनारे कान्हा रास रच्यो हे, रास रच्यो हे, रास रच्यो हे, यमुना किनारे कान्हा रास रच्यो हे,
रास रच्यो हे, रास रच्यो हे, यमुना किनारे कान्हा रास रच्यो हे।
रास बिहारी भगवान को
जय हो।
भगवान श्री कृष्णले गोपिनीहरूका मध्यमा रासलीला गर्नुभयो र रासलीलालाई पूर्ण गरेर भगवानले भन्नुभयो, हे गोपिनी हो, अब तिमीहरू पुनः आफ्ना आफ्ना घरतर्फ फर्केर जाऊ भनेर भन्नुभयो। संसान दारानु ब्रजौकसान, आफ्ना आफ्ना घरतर्फ फर्केर जाऊ भनेर भन्नुभयो। र गोपिनीहरू सबैले परमात्मा कृष्णलाई प्रणाम गर्दै आफ्ना आफ्ना घरतर्फ फर्केर जान्छन्। विक्रीडितं व्रजवधूभिरिदं च विष्णो श्रद्धान्वितो न शृणुयादथ वर्णयद्य भक्तिं परं भगवती प्रतिलभ्य कामं हृद्रोगमास्वपैनोत्य चिरेण धीर। जसले यो भगवान कृष्णले गोपिनीहरूका मध्यमा रासलीला गरेको यो पावन कथा प्रसङ्गलाई सुन्छ अथवा सुनाउँछ यदि भने उसका हृदयमा पनि परमात्मा श्रीकृष्णप्रति भक्तिभाव जागृत बन्दछ, उसको पनि कल्याण हुन्छ, कामना वासना सम्बन्धी सम्पूर्ण रोगहरू नष्ट भएर जान्छन्। रासलीलाको प्रसङ्गलाई सुन्ने र सुनाउने दुवैको भनेर यसरी दिव्य यो पावन प्रसङ्गलाई उपसंहार गर्नुहुन्छ शुकदेवजीले। भगवान कृष्ण र ब्रजवासी गोपालहरू पशुपतिनाथ भगवानको दर्शन गर्न भनेर अम्बिका वनमा आएर बस्नुहुन्छ। पशुपतिनाथ भगवानको शिवरात्रिको समयमा आएर दर्शन गर्नुहुन्छ र त्यहाँ सुदर्शन नाम गरिएको विद्याधरलाई अजिगरको जीवनबाट भगवान कृष्णले मुक्त गर्नुहुन्छ। अनि युगल गीतको माध्यमद्वारा गोपिनीहरूले भगवानलाई फकाउँछन्, प्रार्थना गर्दछन् युगल गीतको माध्यमद्वारा। र कंसले भगवान कृष्णलाई मार्न भनेर धेरैचोटि दैत्यहरू दानवहरू आफ्ना सेवकहरू पठाए, तर एउटै पनि दैत्यहरू सकुशल फर्किएर नगएपछि कंसले मनमा विचार गरे, अब म कृष्ण र बलरामलाई मथुरैमा बोलाउँछु र मल्ल युद्धको माध्यमद्वारा कृष्ण र बलरामको म हत्या गर्छु भन्ने कुरा मनमा विचार गरेर कृष्ण र बलरामलाई लिन भनेर पठाउने विचार गरे उनले।
र कंसका मन्त्री हुनुहुन्थ्यो अक्रूरजी महाराज। र अक्रूरलाई कंसले भने, हे अक्रूरजी महाराज, तपाई गएर कृष्ण र बलरामलाई लिएर आउनुहोस्, नन्द बाबालाई पनि बोलाउनु, म सबैका आँखाका अगाडि कृष्ण र बलरामलाई मार्न चाहन्छु भनेर अक्रूरजीलाई भने। अक्रूरजी त कंसका मन्त्री भए तापनि भगवान कृष्णका परम भक्त हुनुहुन्थ्यो, कृष्णका परम भक्त हुनुहुन्थ्यो अक्रूरजी। अक्रूरजीले विचार गर्नुभयो, कंसले नराम्रो भावना लिएर कृष्णलाई लिन पठाए तापनि मेरा त गुरु जतिकै भए कंस, किनकि कृष्णको दर्शन मैले पाउने भए अब भनेर त्यहाँबाट प्रस्थान गर्नुहुन्छ। हेर्नुहोस्, त्यहाँबाट जान लाग्नुभयो। अक्रूरजी रथमा चढेर जानुहुन्छ। सज्जन उहाँ पुग्नुभयो वृन्दावनमा। साँझ परेको थियो, सन्ध्याकालको समयमा भगवान कृष्ण र बलराम हातमा बाल्टी बोकेर डोरी बोकेर गाई दुन भनेर गोठतिर जाँदै हुनुहुन्थ्यो। ददर्श कृष्णं रामं च व्रजे गोदोहनं गतौ पीतनीलाम्बरधरौ स्मरदम्बुरुहिक्षणौ। कृष्ण र बलराम गाई दुन भनेर हातमा बाल्टी बोकेर गोठतिर जाँदै हुनुहुन्थ्यो। जाँदै गर्दा बाटामा जाँदै गर्दा भेट भएछ। ठिक्क त्यतिखेर आँगनमा पुग्नुभयो अक्रूरजी पनि। हेर्दा निला र पहेँला वस्त्र लगाउनु भएका दुईजना भगवान। कृष्णले पहेँला वस्त्र लगाउनु भएको छ, बलरामजीले निला निला वस्त्र लगाउनु भएको छ। पहेँला र निला दुईटा वस्त्र लगाउनु भएका भगवानहरू दुईजना गाई दुन भनेर जाँदै हुनुहुन्छ। अक्रूरजी हतार हतार रथबाट ओर्लिएर गएर भगवान कृष्ण बलरामका पाउमा झोकेर प्रणाम गर्नुहुन्छ। त्यत्रो वर्षदेखि भक्ति गरेको आज त्यो सार्थक भएको छ, दर्शन भयो परमात्माको उहाँलाई। हेर्नुहोस्, दर्शन पाउनुभयो उहाँले। अनि दर्शन प्राप्त गरिसके पश्चात गई प्रणाम गर्नुभयो। भगवान कृष्णले उठाएर हृदयमा लगाउनुहुन्छ, काकाजी हजुर आइपुग्नुभयो, अब हजुर जानुहोस्, गएर आराम गर्नुहोस्, हामी गाई धोएर आउँछौँ भनेर भगवानले भन्नुभयो। दुवैजना गाई दुन भनेर जानुभयो। अक्रूरजी भित्र जानुहुन्छ। अनि भरे आइसकेपछि कंसले बोलाएको छ है भनेर नन्द बाबालाई पनि निम्तो दिनुभयो, सबैलाई निम्तो दिनुभयो। तर कृष्णलाई चाहिँ लिएरै आउनु भनेको थियो। अक्रूरजीलाई कृष्णलाई बोलाउने आँट आएन त्यतिखेर। गएर सुत्नुहुन्छ, कसरी भन्नु अब मार्ने विचार गरेर बोलाएको हो कंसले भनेर। तर अन्तर्यामी प्रभु कृष्णलाई सबै कुरा थाहा छ। भगवानले मध्यरातमा अक्रूरका शयन कक्षमा गएर भन्नुहुन्छ, काकाजी तपाईँ किन आउनु भएको यहाँ वृन्दावन, त्यो सबै कुरा मलाई थाहा छ। कंसले लिन पठायो त अनि आउनु भएको, तपाईँ चिन्ता नगर्नु, भोलि म पनि जाउँला हजुरसँगै, हजुर आराम गर्नुहोस् आनन्दका साथमा भनेर भगवानले भन्नु। अक्रूरको मन हल्का भयो, अक्रूरजी शयन गर्नुहुन्छ। भोलिपल्ट भयो, नन्द बाबाले विचार गर्नुभयो अब राजाले बोलाएको हो भने त जानुपर्छ भनेर हिँड्न लाग्नुभयो, जान लाग्नुभयो। त्यतिखेरै भगवानले गएर भन्नुभयो, बाबा तपाईँ कहाँ जाँदै हुनुहुन्छ? राजाले बोलाएको रहेछ, जाँदैछु मथुरा कृष्ण भन्नु। भगवानले भन्नु, बाबा मथुरा त ठुलो सहर छ अरे, ठुलो सहर छ अरे मथुरा सहर। अनि मथुरामा त राजाको दरबार पनि छ अरे, आजसम्म मैले देखेको छैन बाबा, म पनि जान्छु न है त्यो मथुरा सहर भनेर भगवानले भन्नु। नन्द बाबा भन्नुहुन्छ, कृष्ण त मथुरा गइस् भने गाई चाहिँ कसले चराउँछ नि फेरि? अनि यशोदा पनि त घरमा एक्लै हुन्छन्, नजा त भनेर भन्नु। होइन बाबा, मलाई पनि जाने विचार छ, अनि भरे फर्केर आउला न बरु, तर मलाई पनि मथुरा साह्रै जाने इच्छा छ बाबा भन्नु। ठिकै छ, जान्छस् भने हिँड्न त भन्नुभयो। ठिक छ, जान्छस् भने हिँड्,
अलिकति बढाउ त भाइ आवाज।
ठिकै छ, जान्छस् भने हिँड्न त भन्नुभयो।
भगवान कृष्ण मथुरा जाने तयारी गर्न लाग्नुभयो। बलरामले भन्नुभयो, म पनि जान्छु कृष्णका साथमा भन्नु। ग्वाल बालकहरू पनि आइसकेका थिए खेल्न भनेर, गाई चराउन कतिखेर जाने भनेर सरसल्लाह गर्न आएका थिए। गोपालहरूले पनि सुनेछन्, ग्वाल बालकहरूले कृष्ण बलराम मथुरा जाँदै हुनुहुन्छ अरे भन्ने कुरा सुनेर उनीहरू पनि घर घरमा गएर आफ्ना आफ्ना आमा गोपिनीहरूलाई भने, आमा कृष्ण बलराम मथुरा जाँदै हुनुहुन्छ, हामी पनि मथुरा जान चाहन्छौँ, हामीहरूलाई पनि कपडा दिनुहोस् भनेर मागे उनीहरूले। सबै गोपिनीहरूका घर घरमा हल्ला पुग्यो कि कृष्ण वृन्दावन छोडेर मथुरा जाँदै हुनुहुन्छ अरे भन्ने कुरा हल्ला पुग्यो। सबै गोपिनीहरू घर घरमा काम गर्दै थिए, त्यो सम्पूर्ण कार्यलाई छोडेर रुँदै रुँदै दौडिँदै दौडिँदै नन्द बाबाका घरका आँगनमा भेला भए। भगवान कृष्ण रथमा गएर बसिसक्नु भएको थियो, रथमा गएर बसिसक्नु भएको थियो। गएर नन्द बाबाले भन्नुभयो नन्द बाबालाई कि बाबा तपाईँ हिँड्दै गर्नुहोस्, म आउँछु भन्नु। नन्द बाबाको रथ अगाडि बढ्न लाग्यो। भगवान कृष्ण पनि अगाडि बढ्न लाग्दा गोपिनीहरूले सबैले घेरे सज्जन। गोपिनीहरूले भने, कृष्ण हजुर कहाँ जाँदै हुनुहुन्छ भने दौडिँदै आएर भगवानले भन्नुभयो, म मथुरा जाँदैछु भन्नु। कृष्ण, सायद हामीबाट कुनै कमी कमजोरी भए जस्तो छ, हामीबाट ठुलो भुल भए जस्तो छ, हामीबाट त्यस्तो भुलचुक भयो, गल्ती भयो भने हामीहरूलाई क्षमा दिनुहोला, क्षमा दिनुहुन्न भने दण्ड दिनुहोला। हामी ठुलोभन्दा ठुलो दण्ड सजाय भोग्न तयार छौँ कृष्ण, कठोरभन्दा कठोर दण्ड सजाय हामी भोग्न तयार छौँ, तर हामीहरूलाई छोडेर मथुरा चाहिँ नगइदिनुहोस् कृष्ण भनेर गोपिनीहरू रुन्छन्। किनकि हाम्रो जीवनको सर्वस्व तपाईँ नै हो कृष्ण, तपाईँ बिना हामी एक पल एक क्षण पनि बस्न सक्दैनौँ यो वृन्दावनमा भनेर गोपिनीहरू रुन लागे। भगवानले भन्नुभयो अक्रूरजीलाई, काकाजी यी गोपिनीहरू यस्तै हुन्, यी त प्रेम पागल हुन्, प्रेम दिवानी हुन्, यिनीहरूको कुरा नसुन्नुहोस्, हजुरले रथ अगाडि बढाउनुहोस् भन्नु। भगवान कृष्णले भनेपछि अक्रूरले रथलाई अगाडि बढाउनै लाग्नु भएको थियो। सम्पूर्ण गोपिनीहरू सबैजना गएर रथका चक्का मुनि सुते, सबैजना भुइँमा सुते, धुलामा सुते, हिलामा सुते, सबै गोपिनीहरू भुइँमा सुतेर लडीबडी गर्छन् अनि भन्छन्, कृष्ण तपाईँ मथुरा जानु नै हुन्छ भने हामी माथिबाट रथ कुदाएर लिएर जानुहोला, हामीलाई रथका चक्काले पेलेर लिएर जानुहोला कृष्ण, किनकि हामी माथिबाट रथ कुद्यो भने हाम्रो जीवन लीला यहीँ समाप्त हुन्छ। हामी बरु मर्न प्राण त्याग्न तयार छौँ, तर हजुरलाई हामी त्याग गर्न सक्दैनौँ कृष्ण भनेर गोपिनीहरू त सर्वसमर्पित बनेका छन् सज्जन। भगवान कृष्ण केही बोल्न सक्नु भएन। कृष्णका आँखाबाट पनि आँसुका धाराहरू बग्न लागे, किनकि भगवानबाट बिछोडिँदा भक्तलाई मात्रै पीडा हुने होइन सज्जन, सच्चा भक्तलाई छोड्नु पर्दा भगवानलाई पनि पीडा हुन्छ। त्यतिखेर भगवान रुनुहुन्छ गोपिनीहरूलाई छोड्ने बेलामा। कृष्णले शिर झुकाउनु भएको छ, केही बोल्न सक्नु भएन। गोपिनीहरू भावावेशमा आएर अक्रूरजीलाई गाली गर्छन्। यो अक्रूरको नाम अक्रूर भनेर कसले राखिदिएछ, कुन चाहिँ अनपढ ज्योतिषीले कोनी? क्रूरस्त मक्रूर समाखयास्मन, यो त अक्रूर होइन क्रूर रहेछ, कपटी रहेछ। यदि यो नआएको भए, हाम्रा कृष्णलाई लिन नआएको भए कृष्ण जानुहुने थिएन नि मथुरा भनेर अक्रूरलाई पनि भावावेशमा गाली गर्छन् गोपिनीहरूले। भगवान कृष्ण केही बोल्नु भएन धेरै बेरसम्म। धेरै बेर पछाडि भगवानले एउटै मात्रै शब्द बोल्नुभयो, हे गोपिनी हो, आयासे भन्नु, म एक दिन अवश्य फर्किएर आउनेछु, अहिलेलाई बाटो छोडिदेऊ भनेर भगवानले भन्नु।
आज मलाई बाटो छोडिदियो, एक दिन म फर्केर आउँछु भन्नुभयो भगवान। गोपिनीहरू जराकजुरुक उठे सबैजना अनि भन्छन्, कृष्ण के हजुर साँच्चै नै फर्केर आउनुहुन्छ त? भन्, म अवश्य आउँछु। फर्केर आउनुहुन्छ भने जानुहोस् कृष्ण, तर आउनुहुन्न यदि भने हामीलाई समाप्त नगरी हामी हजुरलाई जान दिँदैनौँ। किनकि आउने आशा भयो भने आशामा त बाँच्न सजिलो हुन्छ नि त। आशामा बाँच्न सकिन्छ, तर निराशामा बाँच्न बडा मुस्किल हुन्छ कृष्ण। एक एक पल पनि निराशामा जीवन धान्न बडा गाह्रो हुन्छ। फर्केर आउनुहुन्छ भने जानुहोस् भनेर गोपिनीहरूले बाटो छोडिदिए। गोपिनीहरूले त बाटो छोडे, तर माता यशोदाको हालत बिग्रिएको छ। माता यशोदा जतिखेरदेखि कृष्णले मथुरा जाने कुरा गर्नुभयो त्यतिखेरदेखि यशोदाका आँखामा आँसु बग्न थाल्यो। भोक हरायो, प्यास हरायो, निन्द्रा हरायो यशोदाको। छोराछोरी कतै जान लागे भने सबैभन्दा धेरै पीडा आमालाई हुने गर्छ। त्यतिखेर छोराछोरी कतै जान लाग्दा आमाको मन थामिँदैन कहिले पनि। पितालाई पनि पीडा त हुन्छ, तर पिताको पीडा भित्रभित्रै हुन्छ, बाहिर त्यति साह्रो छछल्किँदैन। तर आमाको त आँसुको माध्यमद्वारा छछल्केर बाहिरै आउँछ। हेर्नुहोस्, माता यशोदा रोइरहनु भएको छ, कृष्णले जाने कुरा गरिहाल्यो भने मैले विदाई त गर्नै पर्नेछ भनेर गाईको दही लिएर आउनुभयो अनि अक्षता मुसेर कृष्णलाई दही टीका लगाइदिने विचार गर्नुभयो। दही भनेको माङ्गलिक वस्तु हो सज्जन। त्यो अक्षता लिएर गएर कृष्णलाई विदाईको टीका लगाइदिनु पर्यो भनेर निधारमा टीका लगाइदिन खोज्नु भएको, ती आँखामा आएका बगुन्द्रा आँसुका धाराका कारणले गर्दा प्रष्टसँग कृष्णको अनुहार देख्नु भएन छ यशोदाले। त्यो आँसुले ढाकेको छ आँखाको ज्योतिलाई। निधारमा लगाइदिएको टीका पुरै अनुहारैभरि लोतपोत हुन पुगेछ त्यतिखेर। हेर्नुहोस्, थाहै भएन, होसै भएन यशोदालाई। अनि टीका लगाइदिएर र राम्ररी जानु है भन्न पनि सक्नु भएन यशोदाले। मुटु गाँठो परे जस्तो भएको छ, यहाँनिर आएर केही बसेको छ, बोली आउँदैन, आँसु मात्रै आउँछ। अनि टीका लगाइदिएर साडीका फेराले आँसुका धारा पुस्दै पुस्दै माता यशोदा घरभित्र जानुहुन्छ। कृष्णले विचार गर्नुभयो, यशोदा जाँदै हुनुहुन्थ्यो भित्र, बाहिर आँगनबाट अगाडि बढ्दा कृष्ण रथबाट ओर्लिएर दौडिँदै गएर माता यशोदाको पाउमा झुकेर प्रणाम गर्नुहुन्छ। यशोदा जस्ती माया दिने, ममता दिने आमा त म मथुरामा पक्कै भेट्दिनँ, तर मैले जानै पर्नेछ र आमाको आशीर्वाद भन्दा ठुलो शक्ति एउटा सन्तानका जीवनमा अरू केही पनि हुँदैन। त्यसैले यस्ती आमाको आशीर्वाद मैले लिनुपर्छ भनेर कृष्णले गएर अन्तिम विदाईका लागि पाउमा झुकेर प्रणाम गर्नुभयो। यशोदाका आँखाबाट आँसुका धारा मात्रै बगेका छन्, केही बोल्नुहुन्न यशोदा। कृष्ण झुक्नु भएको छ। आमा मलाई आशीर्वाद दिनुहुन्न हजुरले भन्नु, तपाईँको आशीर्वादले जीवनभरि मैले हर कर्म गर्नुपर्नेछ आमा। यशोदालाई त घोक घोक भइछ बिचरी, भक्कानो फुटेर आयो। घोक घोक गर्दै पाउमा झुकेको पुत्रलाई हातले समाएर उठाएर छातीमा जोडसँग टाँस्नुभयो। यशोदाका आँखाबाट झरेका आँसुका थोपाहरू कृष्णका शिरमा टपक टपक गरेर झरिरहेका छन्। ती प्रत्येक आँसुका थोपाहरूले आशीर्वाद दिइरहेका छन्। आज धेरै बेर हृदयमा लगाएर अनि शिरमा हात राखेर रुँदै रुँदै आशीर्वाद दिनुहुन्छ। नानी मिल्ला सबै थोक खोज्दाखेरि घरि घरि, तर जन्म दिने आमा पाइँदैन कसै गरी, तर जन्म दिने बाबा पाइँदैन कसै गरी। बाबु, संसारमा खोज्दा पैसाले किन्दा दुनियाँमा हर चिज पाइन्छ होला, तर जन्म दिने माता पिता पैसाले किन्दा दुनियाँमा खोज्दा कहिले पनि पाइँदैन। यो दुनियाँमा नपाइने भनेको केवल माता पिता मात्रै हो, अरू सबै थोक पाइन्छ बाबु। तिमीलाई मैले जन्म दिएकी त होइन, तिमीलाई जन्म दिने माता पिता त मथुरामा हुनुहुन्छ, देवकी र वसुदेव हुनुहुन्छ। तिमीले गएर ती देवकी र वसुदेवको सेवा गर्नु बाबु, देवकी र वसुदेवको सेवा गर्नु। सन्तान भएर माता पिताको सेवा गर्न सक्यो, आँसु पुस्न सक्यो भने त्यस्ता सन्तानका आँखामा भगवानले कहिले आँसु आउनै दिनुहुन्न। जसले माता पिताको आँसु पुस्छ नि त्यसका आँखामा कहिले भगवानले आँसु आउन दिनुहुन्न। माता पिताको आशीर्वाद भन्दा ठुलो त भगवानको वरदान पनि होइन बाबु। जाऊ तिमीले गएर माता पिताको सेवा गर्नु। तिमीलाई मैले जन्माएकी होइन, पालन पोषण मात्रै गरेकी हुँ, तर मलाई पनि तिमीले नबिर्सिनु है कृष्ण। कहिलेकाहीँ फर्केर आउँदै गर्नु तिमी पनि। अब तिमी बिना म यो घरमा कसरी बसौँला? तिमी गाई चराएर आउँदा आमा भोक लाग्यो भन्दै आउँथ्यौ, म खानेकुरा तयार पारिदिन्थेँ। अब भोलिदेखि आमा भनेर कसले बोलाउला मलाई? अब त्यो आमा भन्ने शब्द अब म सुन्न पाउँदिनँ। तर पनि तिमीले जाने विचार गर्यौ, जाऊ कृष्ण, म जस्ती आमाको तिमीलाई आशीर्वाद छ। तिमीलाई जीवनमा कहिले दुःख कष्टका दिनहरू नआउन्, तिम्रो भविष्य उज्जवल बनोस् सदा सर्वदा। प्रत्येक पाइलाहरू अगाडि बढुन्, पाइला कहिले अवरोध नहुन्। सत्कर्ममा निरन्तर पाइला अगाडि बढाउनु कृष्ण भनेर माता यशोदाले विदाईको आशीर्वाद दिनुभयो कृष्णलाई। भगवान कृष्णले प्रणाम गर्दै गएर रथमा बस्नुहुन्छ। माता यशोदा साडीका फेराले आँसुका धारा पुस्दै घरभित्र पसेर ढोका बन्द गरेर भित्तामा अडेसा लागेर थचक्क तल भुइँमा बस्नुहुन्छ, छाती पिटी पिटी रुनुहुन्छ। माता यशोदाको आँसुको मूल्य बुझिदिने कोही पनि भएन त्यतिखेर। माता यशोदाको आँसु पुसिदिने पनि कोही भएन त्यतिखेर। गोपिनीहरूले रुँदै रुँदै भगवानलाई विदा गर्दछन्। भगवान कृष्ण रथमा चढ्नुहुन्छ, अक्रूरजीले रथ अगाडि बढाउनुहुन्छ। एवं ब्रुवाण विरहातुरभृशं व्रजस्त्रिय कृष्ण विसक्त मानसा विसृज्य लज्जां रुरुदो स्म सुस्वरं गोविन्द दामोदर माधवेति। हे गोविन्द, हे माधव, हे घनश्याम, हजुर कहिले फर्किएर आउनुहुन्छ होला फेरि यो वृन्दावनमा भन्दै रुँदै रुँदै गोपिनीहरूले भगवानलाई विदा गर्दछन्।
नजाऊ छोडी प्यारो कन्हैया, तिमी बिना मेरो सहारा छैन। नजाऊ छोडी प्यारो कन्हैया, तिमी बिना मेरो सहारा छैन। तिमी बिना मेरो सहारा छैन।
दुःख नाशक हो छैन कोही दुःख नाशक, यो भवसागर छौ प्रभु तारक, यो भवसागर छौ प्रभु तारक। आऊ न आऊ हे गिरिधारी, आऊ न आऊ हे गिरिधारी, पुकार गर्छु शरणमा आई, पुकार गर्छु शरणमा आई। नजाऊ छोडी प्यारो कन्हैया, तिमी बिना मेरो सहारा छैन, तिमी बिना मेरो सहारा छैन। यो भुमरीमा रोई कराई, हो यो भुमरीमा रोई कराई, सम्झन्छु नाथ हरि गुण गाई, सम्झन्छु नाथ हरि गुण गाई। तन मन मेरो प्रभुमा लगाई, तन मन मेरो प्रभुमा लगाई, प्राण छुटोस् मेरो हरि गुण गाई, प्राण छुटोस् मेरो प्रभु गुण गाई। नजाऊ छोडी प्यारो कन्हैया, तिमी बिना मेरो सहारा छैन, तिमी बिना मेरो सहारा छैन, तिमी बिना मेरो सहारा छैन।
हे कृष्ण, हामीलाई छोडेर नजानु भएको भए हुन्थ्यो भन्दै गोपिनीहरू विरह गर्छन् कृष्णका वियोगमा। भगवान कृष्ण मथुरा जाँदा गोपिनीहरूलाई यस्तो लाग्यो कि हामी भित्र एउटा कुनै आनन्ददायक तत्त्व थियो, त्यो आनन्द अब कृष्णका साथसाथमा गयो, अब हामी आनन्दविहीन भयौँ। त्यस्तो अनुभव गरे गोपिनीहरूले कृष्ण मथुरा जाँदा। भगवान कृष्ण मथुरा जानुहुन्छ, यमुनाका जलमा अक्रूरजीलाई नारायण स्वरूपको दर्शन गराउँदै अक्रूरजीले भगवानको दिव्य स्तुति गर्नुहुन्छ अनि त्यस पश्चात भगवान मथुरा जानुहुन्छ। मथुरामा पुगेर नन्द बाबासँग आज्ञा लिएर भगवान मथुरा सहरको दर्शन गर्न भनेर जानुहुन्छ। मथुरा सहरको दर्शन गर्न भनेर हिँड्नुहुन्छ कृष्ण। जाँदाखेरि मथुरावासीहरूले चाल पाए कृष्ण बलराम आउनु भएको छ अरे भनेर गल्ली गल्लीमा दही अक्षता पुष्प लिएर भगवानको स्वागत गर्छन् मथुरावासीहरूले। हेर्नुहोस्, भगवान सबैतिर भ्रमण गर्नुहुन्छ। कंसका सेवक रजक नाम गरिएका धोबी थिए, रजक जसको नाम, ती धोबीले लुगा धोएर आउँदै थिए कंसका। भगवानले माग्नुभयो, दिन चाहेनन्, गाली गरे। भगवानले एक थप्पड लगाउनु भयो, रजकको मोक्ष भयो, वध भयो। त्यहाँबाट ती कपडालाई स्वीकार गर्दै भगवान कृष्ण अगाडि बढ्नुहुन्छ। ग्वाल बालकहरूले पनि कपडा लगाए, भगवानले पनि लगाउनु भयो, बलरामले पनि अगाडि बढ्नुहुन्छ। अब लम्बा चौडा 6.5 फिट कंसका लुगा, सानातिना ग्वाल बालकहरूलाई त सबै तलदेखि माथिसम्म एउटै कपडा भएछ। भुइँ बढारेर हिँड्न लाग्यो, भुइँ घिस्रिन, भुइँमा कपडा जति घिस्रिन लाग्यो। भगवान अगाडि बढ्नुहुन्छ। भन्छन् कृष्ण, हामीलाई त यो कपडाले सुहाए जस्तो लागेन नि, साह्रै ठुला भए भन्न थाले। जाँदै थिए। एकजना दर्जीका घरमा जानुभयो, दर्जीलाई लुगा सिउन लगाउनु भयो, उनलाई भक्तिको आशीर्वाद दिएर भगवान अगाडि बढ्नुहुन्छ। सुदामा नाम गरिएका मालाकार मालीका घरमा जानुभयो, कमलका पुष्पहरूलाई ग्रहण गर्नुभयो, उनलाई पनि भक्तिको आशीर्वाद दिएर अगाडि बढ्नुहुन्छ। कंसकी एउटी सेविका थिइन् कुब्जा, तीन ठाउँमा बाङ्गो शरीर थियो उनको। कुब्जाको तीन ठाउँमा बाङ्गो शरीर थियो। चन्दनको कटौरी लिएर अगाडि अगाडि जाँदै थिइन्। जाँदै गर्दा भगवानले पछाडिबाट सुन्दरी भनेर बोलाउनु भएछ। सुन्दरी भन्नुभयो। अब कहिल्यै कसैले सुन्दरी भनेको थिएन जीवनमा, पहिलोचोटि कसैले भनिदिँदा कुब्जा पनि छक्क परेछन्, कसले मलाई सुन्दरी भनेर बोलायो हँ? भगवान श्याम सुन्दरले भन्नुभयो, मैले बोलाएको देवी तिमीलाई, मैले बोलाएको को हो तिमी भन्दा दास्यास्म्यहं सुन्दर कंस सम्मता त्रिवक्र नामा हेनुलेप कर्मणि मदभावितम भोजपते रति प्रियम बिना युवाम कोन्यतमस्तदर्हते। म कंसकी सेविका हुँ, मेरो नाम हो त्रिवक्रा, मेरो शरीर तीन ठाउँमा बाङ्गो भएकाले मलाई सबैले त्रिवक्रा भन्छन्, कसै कसैले कुब्जा पनि भन्छन्। मेरो काम भनेको दिनै पछि चन्दन घोटेर लगेर कंस महाराजलाई लगाइदिन्छु, मेरो कामै त्यति हो। भगवानले भन्नुभयो, त्यो चन्दन हामीहरूले पनि अलिअलि लगाउन मिल्ला देवी भन्नु। किन नमिल्ने, यिनैले आज पहिलोचोटि सुन्दरी पनि भने, हेर्दा पनि यति राम्रा छन्, यिनलाई चन्दन लगाइदिएँ भने त मेरो जीवन पनि राम्रै हुन्छ होला नि त भन्ने विचार गरिछन् कुब्जाले पनि। हेर्नुहोस्, अनि चन्दन लगाइदिन्। अब भगवानले विचार गर्नुभयो, यस्तै तीन ठाउँ शरीर कुप्रो परेकीले दुःख गरेर घोटेको चन्दन कसैको पसिना मेहनत परिश्रम सित्तैमा खानु हुँदैन। भगवानले कुब्जाका छेउमा जानुभयो अनि उसका खुट्टाका बुढी औँलालाई भगवानले टेक्नुभयो आफ्ना पाउले, अनि टेकेर चिउडामा समाएर झट्का दिनुभएछ। झट्का दिने बित्तिकै ढाड सड्याक गर्यो। अब तीन ठाउँमा बाङ्गो शरीर एकैचोटि सिधा भइछन्, सडाक गर्यो ढाड। भगवान जस्तो डाक्टर को रहेछ र दुनियाँमा, होइन? एकै झट्कामा तीन ठाउँ बाङ्गो शरीर सिधा बनाइदिनु। अब राम्री त पहिले नै छँदै थिइन्, अब सिधा पनि भइन्। त्यति कृपा गरेर भगवान हिँड्न लाग्नु भयो। त्यो कुब्जाले दौडिँदै गएर भगवानको हात समाइन्, हात समाउन लागेन। अनि भन्छन्, कृष्ण आजसम्म मलाई कसैले छोएको थिएन, हजुरले पहिलोचोटि छुनुभयो, अब मलाई जीवनमा कसैले छुनेवाला छैन, म हजुरसँग विवाह गर्न चाहन्छु भनेर कुब्जाले त प्रस्ताव राखेन् भगवानसँग। अरे त्यस्तो बाङ्गो शरीर ठिक पारिदेऊ, कृपा गरौँ भनेको त आई लाग्ली पो जस्ती छन्। अब हेर्नु न, भगवानलाई पनि आपत पर्यो। अब कसैलाई बिना सित्तैमा कृपा गर्नु पनि पो हुँदैन त, आई लाग्छन् भन्ने बडा गाह्रो हुन्छ अरे। भगवानलाई पनि गाह्रो भयो त्यतिखेर। भगवानले भन्नुभयो, तिमी चिन्ता नगर कुब्जा, जाऊ गएर घरमा बस।
कंस मामासँग भेटघाट गरिसकेर म पछि फेरि तिम्रा घरमा एक दिन आउला भनेर भगवानले वचन दिनुभयो। कुब्जा गएर भगवान कृष्णको प्रतीक्षा गरेर बस्न लागेन्। उता भगवान कृष्ण मथुरावासीहरूलाई दर्शन दिँदै भ्रमण गर्दै कंसलाई परशुरामले दिएको एउटा शिवधनुष थियो। त्यो शिवधनुष प्राप्त हुँदा भनेको थियो, जुन दिन शिवधनुष भाँचिन्छ त्यस दिन तेरो काल आयो भनेर जान्नु भनेको थियो। त्यो धनुष नभाँची कंसको मृत्यु हुँदैन। भगवानले गएर त्यो धनुष भाँचिदिनु भयो। त्यो धनुषका टुक्राले उसका सेवकहरूको वध पनि गरिदिनु भयो भगवानले, र गएर उपवनमा नन्द बाबाका साथमा बस्नुभयो। अक्रूरले गएर कृष्ण आएको खबर सुनाउनु भयो। उता धनुष भाँचिएको पनि खबर सुनेपछि त कंसलाई रातभरि निन्द्रा लागेन। कंसलाई निन्द्रा लागेन। उनले मल्ल युद्धको तयारी गर्न लागे। जबरजस्ती भए पनि बाँच्छु कि भन्ने आशाले तयारी गराउन लागे। अब उनका सेनाहरू बोलाएका छन् सबैलाई, ठाउँ ठाउँबाट गाउँ गाउँबाट युद्ध गर्नु छ भोलि अब। अनि कंसलाई निन्द्रा लाग्दैन, सुत्ने कोसिस गर्छन्, आँखा यसो चिम्लिन्छन्। आँखा चिम्लिने बित्तिकै गधामा चढेर दक्षिण दिशातिर जाँदै गरेको सपना देखे कंसले। जसले गधामा चढेर दक्षिणतिर जाँदै गरेको सपना देख्छ त्यसको महिना दिनभित्रमा बेला आएछ भनेर जान्दा हुन्छ। महिना दिनभन्दा धेरै त्यो व्यक्ति बाँच्दैन कहिले पनि। भैँसीमा चढेर राँगामा चढेर दक्षिणतिर जाँदै गरेको सपना देख्यो भने त्यो व्यक्तिको आयु भनेको महिना दिनको मात्रै छ अब भन्ने कुरा बुझ्नुभयो। महिना दिन भित्रभित्रैमा राम नाम सत्य हुन्छ। कसैका आँखा ठिकै छन्, चस्माको सहारा लिइरहनु परेको छैन, तर ऐनामा दर्पणमा हेर्दा, ऐनामा आफ्नो अनुहार हेर्दा अरू शरीर चाहिँ प्रष्ट देखिन्छ, तर आफ्नै अनुहार आफैले प्रष्ट देखिएन, किरिङ मिरिङ किरिङ मिरिङ देखियो भने मेरो महिना दिनभित्रमा बेला आएछ भन्ने कुरा बुझ्नु पर्यो। आफ्नै अनुहार आफैले देख्न छोडेपछि महिना दिनभन्दा धेरै त्यो व्यक्ति बाँच्दैन। हाम्रा हातका दुईटा बुढी औँलाले कानको छिद्र प्वाललाई थुन्ने अनि थुनेर सास फेर्ने। सास फेर्दा भित्र मुटुको धड्कनको आवाज सुनिन्छ, ढुक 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 गरेको आवाज आउँछ, घुरघुरको आवाज सुनिन्छ भित्रभित्रै। आवाज सुनियो भने ठिकै छ, तर सुनिएन भने 6 महिना भित्रमा मेरो बेला आएछ भनेर बुझ्नु पर्यो। 6 महिना मुटुको धड्कनको आवाज भित्रभित्रै सुनिन छोडेपछि 6 महिनाभन्दा धेरै त्यो व्यक्ति बाँच्दैन। कहिलेकाहीँ चेक गर्दै गर्नुहोला, चेक गर्दै गर्नुहोला। त्यस्तो सङ्केत पाइयो भने सबै थोक व्यवहार आदि कर्म छोडेर भगवानको चिन्तनमा लाग्नुहोला, किनकि जानु त छँदैछ छोडेर संसार एक दिन, होइन? रहिरहने त कोही पनि छैन, जानै छ आखिरी। यी मृत्युका सूचकहरू जति छन् ती सबै कंसले देख्न लागे। निन्द्रा लागेन, बिहान उठे, बिहान सुते ढल्के मात्रै निन्द्रा आएन। ब्रह्म मुहुर्तमा उठे, मल्ल युद्धको तयारी गरेको छ। द्वारमा कुवलयापीड हात्ती राखेको छ। कृष्ण बलराम आयो भने मार्न लाउनु हात्तीद्वारा भनेर। अनि कृष्णका माता पिता देवकी र वसुदेवलाई हतकडी लगाएर बाँधेर राखेको छ कंसले। तिमीहरूले जन्मिने बित्तिकै आफ्नो छोरालाई गोकुल पुर्यायो होइन, मबाट छलेर, हेर तिमीहरूकै आँखाको अगाडि कसरी मार्दो रहेछु भनेर देवकी र वसुदेवलाई बाँधेर राखेको छ। कृष्ण बलराम आउनुभयो, कुवलयापीड हात्ती आयो। भगवानले त्यो हात्तीको वध गर्नुभयो, एक एकवटा दाँत उखेल्नुभयो हात्तीका र लिएर युद्ध मैदानमा प्रवेश गर्नुभयो। जति थिए दर्शनार्थीहरू ती सबैले अलग अलग रूपमा भगवानको दर्शन पाए। उनका मनमा जो भावना थियो भावना अनुसार कृष्णको दर्शन पाए। अनि त्यस पश्चात भगवान भित्र प्रवेश गर्नुहुन्छ। चाणुर र मुष्टिक दैत्य आए। चाणुरलाई कृष्णले वध गर्नुभयो, मुष्टिकको बलरामजीले वध गर्नुभयो।
सल तोसल मुसल बलाहक दैत्य आए, कंस माथि उच्च सिंहासनमा छन्, ए छिटो गर त्यो कृष्णलाई चाहिँ मारिहाल भनेर कराउन लागे। भगवान विचार गर्नुहुन्छ, कंस मामाजीलाई अब माथि जान निकै हतार परे जस्तो छ, किनकि मर्ने बेलामा धेरै आत्तिन्छ नि त मान्छे पनि, कंस पनि आत्तिँदैछन्। भगवान कृष्णले तुरुन्तै त्यतिखेर लघिमा नाम गरिएको सिद्धिद्वारा शरीरलाई हल्का बनाएर आकाशमा उडेर जानुभयो। अनि माथि गएर कंसका सिंहासनमाथि झर्नुहुन्छ भगवान। कंसको कपाल समाएर एक थप्पड भगवानले लगाउनु भएको थियो। त्यो मञ्च नै गडगड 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 गरेर ड्याम्म गर्यो, भाँचियो सज्जन, त्यो मञ्चै परे। के भयो भनेर सबैले गएर हेर्दा सिंहासनले थिचिएर कंस मरिरहेका छन्। सिंहासनमाथि भगवान कृष्ण बसिरहनु भएको छ। भगवानले कंसको पनि उद्धार गर्नुभयो। भन्नु कंस मर्दन भगवानको। हजुरहरूलाई कंसदेखि डर लाग्यो कि क्या हो? जयकारै लाउनु भएन नि ढङ्गले। कंस त गइसके, अब निर्धक्क भएर जयकारा गर्नुहोला। भन्नु कंस मर्दन भगवानको। भगवान कृष्णले कंसको उद्धार गर्नुभयो र आफ्ना माता पिता देवकी र वसुदेवलाई गएर हतकडी खोलिदिनुहुन्छ अनि पाउमा झुकेर प्रणाम गर्नुभयो। जन्मिएका दिनमा देखेको आफ्नो छोरालाई कृष्णलाई आज 11 वर्ष पछाडि देख्दा कस्तो लाग्यो होला ती माता पितालाई। 11 वर्ष 52 दिनका दिनमा देवकी, वसुदेव र कृष्णको भेट भयो। जन्मेका दिन ढाकीमा बोकेर पुर्याएको गोकुल, त्यहाँदेखि आज भेट हुँदैछ। खुसीका आँसु नआइकन रह्यो होला त त्यतिखेर। देवकीका आँखामा खुसीका आँसु आए, वसुदेवका आँखामा पनि खुसीका आँसु आए। हेर मेरो कृष्ण यत्रो भएछ नि, मेरो बलराम यत्रो भएछ भनेर दुवैजनाले हृदयमा लगाउनु भयो कृष्ण बलरामलाई सज्जन। र भगवान कृष्ण मथुरैमा बस्नुहुन्छ। देवकी वसुदेवका साथमा नन्द बाबा फर्किएर वृन्दावन जानुभयो। उता वसुदेवले भगवान कृष्णको व्रतबन्ध गरिदिनुहुन्छ, व्रतबन्ध संस्कार गरिदिनु भयो। अनि जनाई लगाइदिएर कृष्ण र बलराम उज्जैनमा सन्दीपनी गुरुका आश्रममा पढ्न भनेर जानुहुन्छ, विद्या अध्ययन गर्न भनेर। सन्दीपनी गुरुले अहोरात्रे चतुष्षष्ट्या सम्यतौ तावती कला, 64 दिनमा 64 नै कला कृष्णलाई सिकाउनु भयो। जम्मा कला विद्या भनेका 64वटा हुन्छन्। ती 64 कलाहरू सिकेर गुरुको छोरो समुद्रमा नुहाउन जाँदा मरेका हुन्छन्, उनलाई यमलोकमा गएर जस्ताको तस्तै उमेर मिल्ने गुरुपुत्रलाई यमराजजीसँग मागेर लिएर आएर गुरु दक्षिणाको रूपमा प्रदान गरेर भगवान कृष्ण पुनः फर्केर मथुरा आउनुहुन्छ।